हामी यहाँ दिउँसो जहिले पनि जब पनि हामी दिनभरि काम गर्छौँ, हाम्रो लन्च ब्रेकको टाइममा चाहिँ हामी के गर्छौँ भने सबैजना मिलिकन फेरि एकपल्ट आराधना गर्छौँ। दिनभरि काम गरिरहेको हुन्छ, बिहान पनि हामी आराधना गरिकन सुरु गर्छौँ। अनि दिउँसो जब हाम्रो लन्च ब्रेक हुन्छ, लन्च ब्रेकको टाइममा हामी गएर सुत्दैनौँ या हामी निदाउँदैनौँ, तर त्यो समयमा चाहिँ हामीले आराधना गर्छौँ। यो हामीले एउटा नयाँ कुरालाई सिकेको छौँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ, त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो अचम्म किसिमको शक्ति हामीले पाउँदो रहेछौँ। हामीले यो कुरालाई कहिले अनुभव गरेको थिएन, तर म एक दिन प्रार्थनामा थिएँ र प्रभुले यो कुरा सिकाउनु भयो। बिहानै हामी यहाँ थुप्रोजना बस्छौँ घरमा, लगभग हामी 40-50 जना चाहिँ हाम्रो एभरेज हो। अनि त्यो बढ्छ। अहिले हामी घरमा 90 जना जस्तो छौँ। एभ्री डे हामी 90 जनाको किचन हाम्रो चल्छ, खाना खान्छौँ हामी। अनि त्यत्रोजना मान्छे बस्दाखेरि चोट लाग्नु, भनी भनाइ, विचार व्यवहार, दुखेको कतिवटा कुराहरू पोखिँदै जान्छ। अनि त्यसलाई हामीले भनेर बनाउने कोसिस गर्दाखेरि चाहिँ बनिँदैन थुप्रोपल्ट। अनि प्रभुले के सिकाउनु भयो भने चाहिँ, तिम्रो दिन दिउँसोको एउटा टाइममा जब तिमीहरूले खाना खाइसक्छ, खाजा खाइसक्छ, त्यति बेला फेरि सबैजना भेला हुनु र आराधना गर्नु भनिकन। अनि हामीले त्यो कुरालाई अभ्यास गर्न थाल्यो। बिता सायद एक महिना हुनु आँट्यो, यो दिनहरूमा चाहिँ हामी त्यो गर्छौँ। अनि त्यसको बिचमा अस्तिको दिन म पनि बसेर भाइहरूसँग आराधना गर्दै थिएँ। नर्मली म हो त्यो आराधनामा जानु पाउँदिनँ, किनभने दिउँसो मान्छे आइरहेको हुन्छ र मान्छेसँग भेट्दाखेरि टाइम लागिरहेको हुन्छ, त्यही टाइम नै हुन्छ। तर त्यो दिन म गएँ अनि म बसेर आराधना गर्दै थिएँ। हाम्रो भाइ रोहितले आराधना लिड गर्दै थियो अनि आराधनामा बसिरहेको थिएँ। अनि त्यति बेला प्रभुले मलाई एउटा कुरा हृदयभित्र बोल्न थाल्नुभयो। अनि प्रभुले मलाई एउटा फलको दोकानमा, एउटा फ्रुटको दोकानमा लानुभयो। मतलब दर्शनमा या टेलिपोर्टेसन भएर होइन, मेरो मनभित्र प्रभुले एउटा फ्रुटको दोकानमा गएर तैँले कसरी फल किन्छस् भनेर सोध्नुभयो। अन्त मैले फल किन्दाखेरि सम्झिँदै थिएँ, फल कसरी किन्छस् भनिकन, कुन चाहिँ फल किन्छस् भनिकन प्रभुले सोध्नुभयो। अनि मैले भन्दै थिएँ, म फल किन्नु जान्नु भने चाहिँ म सबैभन्दा दामी दामी कञ्चन कञ्चन फलहरू किन्छु। अनि मलाई प्रश्न सोध्नु हुँदै थियो पवित्र आत्माले, त्यति बेला त के कुहिएको फल टिप्छस् भनेर भन्नुभयो। टिप्दिनँ जति सक्दो त, अब मैले चिनिनँ भने टिप्न सक्छु, तर म नर्मली चाहिँ टिप्दिनँ कुहिएको फललाई। अनि प्रभुले भन्नुभयो, त्यहाँदेखि बताउन थाल्नुभयो, त्यो कुहिएको फलको इतिहास बताउन थाल्नुभयो, फल के कारणले कुहिन्छ भनेर उहाँले सिकाउन थाल्नुभयो। है, फल कुहिने थुप्रो कारणहरू हुन्छ। हामीलाई त्यो फललाई चोट लाग्छ नर्मली। है, त्यो फल त्यो ठाउँसम्म पुगेको हो जहाँ चाहिँ एउटा हाँगाबाट एउटा फुलदेखि फल बनिनु, it is a great success, त्यो ठुलो सफलता हो। तपाईँले फल फल्ने क्रमलाई हेर्नुभयो भने त्यो फल फल्ने प्रक्रियामा त्यो फलको ठाउँमा पुग्नु चाहिँ त्यो रुखको लागि ठुलो सफलता हो, फलको लागि पनि ठुलो सफलता हो। तर मलाई पवित्र आत्माले के देखाइराख्नु भएको थियो भने त्यो ठाउँमा पुगेर पनि फल कुहिन्छ भनिकन। अनि फल कुहिने कारण चाहिँ कुनै किराले आएर टोकिदिन्छ, कुनै चोट लाग्छ, कुनै कमजोरी आउँछ। अनि मैले पवित्र आत्मालाई सोध्दै थिएँ, कसरी चाहिँ अन्त किराले चाहिँ त्यही फललाई चाहिँ किन खानु पर्यो, त्यो रुखमा त अरू फल पनि छ, किन चाहिँ त्यही फलमा केही किन चाहिँ त्यो हुन्छ भनेर मैले सोध्दै थिएँ। अब त्यसको बायोलोजिकल साइन्टिफिक एक्सप्लेनेसन चाहिँ मसँग छैन, तर मलाई पवित्र आत्माले सिकाउनु भएको कुरा मैले बुझ्दै थिएँ। मलाई के सिकाउनु भन्यो नि पवित्र आत्माले, एउटा फलको जुन चाहिँ भित्रको एउटा क्षमता छ, त्यो क्षमता कमजोर हुने बित्तिकै त्यो भुसुनाले थाहा पाउँदो रहेछ कि यो फल चाहिँ अब मैले यसलाई एट्याक गर्नुको लागि तयारी छ, अथवा समहाउ त्यो किराको नोटिसमा आउँदो रहेछ त्यो फल। अनि त्यसले आएर त्यो फललाई टोक्नु थाल्छ। टोक्दाखेरि पनि कतिवटा फलभित्र चाहिँ यस्तो क्षमता छ, त्यसले आएर टोकि नै दियो भने पनि त्यस आफैभित्र एउटा हिलिङ भएकोले गर्दाखेरि त्यसले त्यो टोकेको दागलाई पनि त्यसले मेटाइदिनु सक्छ, पचाइदिनु सक्छ। तर कतिवटा फल चाहिँ कमजोर भएको हुँदो रहेछ, अनि जसले चाहिँ जित्नु सकेन त्यो चोटलाई, त्यो फल चाहिँ त्यति बेला ती हाँगामै बोटमै पनि कुहिनु थाल्दो रहेछ। तर अब बेच्नेले त त्यसलाई पनि बेच्ने कोसिस गरिरहेको हुन्छ, तर म छान्ने मान्छेले चाहिँ म छान्दिनँ। अनि त्यो फलको चित्कार मलाई पनि त किनिदेऊ, म पनि त फल नै हो, म पनि त त्यो रुखमा फलेकै हो, म पनि त्यो हाँगामा उम्रेकै हो, किन चाहिँ मलाई चाहिँ नकिन्ने? म आफैले त म त कुहिनु चाहेको थिइनँ, म भत्किनु चाहेको थिइनँ, तर अर्को भुसुनाले आएर टोक्यो। यदि त्यसको आवाज सुन्यो भने त्यसले त्यसको तर्क दिन्छ होला। तर नि जब म मूल्य हालेर फल किन्छु नि, त्यति बेला त्यसको कुनै तर्क पनि मेरो लागि भ्यालुको हुँदैन, किनभने म चाहिँ राम्रै फल किन्न चाहन्छु। मलाई त्यहाँदेखि पवित्र आत्माले सोध्नु लाउनु भयो, सोध यहाँ भएको भाइहरूलाई, तिम्रो फलमा चोट लागिरहेको छ भने के तिमी त्यो चोट लागेको फल किन्नु सक्छौ या बेच्नु सक्छौ या खानु चाहन्छौ भनिकन है। अफकोर्स हामी कोही पनि चाहँदैनौँ, हामी चाहँदैनौँ। तर नि हामीलाई थुप्रोपल्ट चोट लाग्छ अनि हामीले चोटलाई बुझेनौँ, परमेश्वरको समयलाई बुझेनौँ भने चाहिँ नि त्यो चोटले चाहिँ हामी एक दिन फल त फल्यौँ, तर के हुन्छ भने नि त्यो लगेर बिक्री हुने बेलामा या त्यो फलको मूल्य आउने बेलामा चाहिँ त्यो फल कुडादानमा पुग्छ। थुप्रो फलहरू चाहिँ नि कुडादानमा पुग्छ। तपाईँ सिलगढीको नि सब्जी मन्डीमा जानुभयो भने यति बेला अब सुन्तलाको सिजन हो, अब सुन्तलाको सिजनमा नि थुप्रो बारीको सुन्तलाहरू चाहिँ नि उनीहरूको कुडादानमा लडिरहेको हुन्छ, किनभने उनीहरूलाई थाहा छ त्यो कुहिएको सुन्तला कसले पनि किन्दैन, अनि त्यो कुहिएको सुन्तलालाई अरू सुन्तलासँग राख्नु पनि हुँदैन, किनभने त्यसले अरूलाई पनि कुहाइदिन्छ भन्ने उहाँहरूलाई थाहा छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि राख्नुहुन्न। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने एक दिन नि हाम्रो फललाई प्रभुले चेक गर्नुहुन्छ। फाइनली कुहिएको फलहरू चाहिँ सबै फाँकिन्छ। हामी चाहिँ जसो तसो गरेर पनि राखिराखेका हुन्छौँ, तर प्रभुले चाहिँ एउटालाई पनि हाल्नुहुन्न आफ्नो टोकरीमा। अन्त त बाइबलमा भनेको छ परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो, जो चाहिँ एउटा जालहारीले हान्यो कुवामा, जब उसले माछालाई तानेर निकाल्यो त्यसबाट राम्रो राम्रो माछाहरू चाहिँ उसले भाँडामा हालिदियो, अनि नराम्रो माछाहरू चाहिँ बाहिर आगोको धुनीमा फालिदियो। हाम्रो जीवनको फलले म्याटर गर्छ अल्टिमेटली। हाम्रो जीवनको फल यदि फल फल्ने ठाउँमा पनि पुग्यो, फल पनि फल्यो, तर कुहिनु पनि सक्छ। किन भन्दाखेरि एउटा कारण चाहिँ, मुख्य कारण चाहिँ चोट हो। तर आज म एउटा सेवकको चोटलाई यहाँ देखाउन चाहन्छु बाइबलबाट। यहाँ कसैको कथालाई भन्न चाहदिनँ, बाइबलमा भएको एउटा सेवकको चोटलाई देखाउँछु। पहिलो राजा 18 अध्यायको अन्तिम दुईटा पद र 19 अध्यायलाई हामी हेर्दै जान्छौँ। पहिलो राजा, मेरो यो बास्केटमा चस्मा छ होला, दिनुहोस् न। पहिलो राजा 18 अध्याय सबैजनाले खोल्नुहोस्। मैले अघि यसको अलिकति भूमिका तपाईँलाई बाँटेको थिएँ, बताएको पनि थिएँ। फेरि यो कुरालाई अझै एक्सप्लेन गर्न चाहन्छु। पहिलो राजा 18 अध्याय त्यसको अन्तिम पदलाई हेर्नुभयो भने यहाँ के देख्छ भने 18 अध्यायको 45 र 46 पद, त्यहाँदेखि म 19 अध्यायलाई पढ्दै लान चाहन्छु। यसो भनेर लेखेको छ, यसै बीचमा कालो बादलले आकाश छायो र हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्म आहाबको अघि अघि बाटोमा कुदे। अघि मैले यो रेफरेन्स तपाईँलाई कोट गरेको थिएँ, तर मैले यसलाई पढ्न पाइनँ। तर यो वचनले के भन्दैछ भने नि, भर्खरै एलियाले स्वर्गबाट आगो झारेको हो। स्वर्गबाट आगो मात्रै झारेन, स्वर्गबाट झरी पनि झारेको। दुईवटा कुरा झरेको थियो, भर्खरै झरेको, आगो पनि झरेको हो, झरी पनि झरेको हो। अनि जब आगो झऱ्यो, आगो झर्ने बित्तिकै उसले फर्स्ट कुरा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ बालको अगमवक्ता थियो अघि त्यो ग्रान्ड कन्टेस्टमा कसले चाहिँ स्वर्गबाट आगो झार्ने भन्ने एउटा चुनौती दिने ठाउँमा चाहिँ जुन चाहिँ त्यो बालको अगमवक्ता थियो तिनीहरूलाई चाहिँ उसले काटेर मार्यो, तल किद्रोन खोल्सामा लगेर मारेको छ 450 जना। तर जब राजा आहाबले जिजबेलसँग बिहा गरेको थियो, त्यो विवाहमा चाहिँ जम्मा 850 जना बाल र असेराको पुजारीहरू थियो। तर त्यो दिन जब एलियासँग स्वर्गबाट आगो झार्ने कम्पिटिसन भनौँ न, उनीहरूको लागि त कम्पिटिसन थियो, तर एलियाको लागि त चिन्ह थियो। त्यो ठाउँमा आएको थियो। त्यति बेला एलियाले 450 जनालाई चाहिँ मार्यो। अनि जब उसले 450 जनालाई मार्यो, त्यो झरी पनि आयो। 49 भर्स 49 ले भन्दैछ कि, 46 ले भन्दैछ कि परमप्रभुको आत्मा चाहिँ एलियामाथि पर्यो भनेको छ। त्यो आत्मा चाहिँ किन एलियामाथि आएको थियो भन्दाखेरि चाहिँ पानीले भिज्छ, बिचरा यसले छाता बोकेको छैन भनेर आएको थिएन। कोही कोही बेला हामी चाहिँ त्यसरी बुझ्छौँ, अथवा राजाको रथभन्दा अगाडि कुद्नुपर्छ भनेर पनि आएको थिएन। तर त्यो आत्मा चाहिँ किन आएको थियो भन्दाखेरि जुन चाहिँ बाँकी 400 जना आहाबको महलमा भएको जुन चाहिँ असेराको त्यो वेदीको बनाउने पुजारीहरू थियो, तिनीहरूलाई नाश गर्नको लागि त्यो आत्मा ऊमाथि आएको थियो। तर नि ऊ कुद्दै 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 इजरायलसम्म पुग्यो। त्यहाँदेखि चाहिँ ऊ के भयो भने नि त्यो राजाको महलको ढोकामा पुगेर टक्कै अड्क्यो। उसले काम गरेन, उसले काम गरेन। किनभने नि उसले अचानक एउटा कुरालाई रियलाइज गर्यो। अहिले हामीले तल पढ्दै जाँदा बुझ्छौँ उसले के कुरालाई रियलाइज गर्यो भने यत्रो आगो झऱ्यो, यत्रो पानी आयो, यत्रो झरी आयो, तर भए पनि लास्टमा त म एक्लै रहेछु। हेर्नुहोस् है, हामी सेवकहरू हो नि है, कोही कोही बेला हामी आगो पनि झार्छौँ, पानी पनि झार्छौँ, तर by the end of the day चाहिँ के भेटाउनुहुन्छ? हजुर, एक्लै भेटाउँछ नि, एक्लै भेटाउँछ। तर त्यो एक्लोपन चाहिँ नि चोटको ठाउँ हुनु हुँदैन कहिले पनि। त्यो चाहिँ मैले गर्ने ठुलो भुल रहेछ। प्रभुले भन्नुभयो साँघुरो ढोकाबाट भित्र पस, किनभने मृत्युमा पुर्याउने बाटो चाहिँ फराकिलो छ अनि त्यसबाट हिँड्नेहरू धेरै हुन्छ, तर जीवनमा पुर्याउने बाटो चाहिँ साँघुरो छ अनि त्यसलाई भेटाउने थोरै हुन्छ। यो बाटो चाहिँ यति साह्रो साँघुरो छ, दुईजना मान्छे हिँड्नै सक्दैन। अन्त त एउटा सुतेको हुन्छ, अर्को लगिन्छ। आजकलको बाइक निस्केको छ नि है, एउटा मात्रै सिट भएको बाइक है, त्यो बाइकमा तपाईँले दुईजनालाई लान सक्नुहुन्न। हुन त लग्जरी बाइक हो, त्यो बाइक चाहिँ एकदम लग्जरी हो, एकजना मात्रै आरामसँगले है, महँगो महँगो अहिलेको इन्डियन बाइकहरू पनि 4 लाख 5 लाखहरूको हुँदो रहेछ। अनि मान्छे त्यो लग्जरी बाइकमा चढ्छ है। त्यो बाइकमा नि एउटा मात्रै सिट छ कि तपाईँको मेरो डार्लिङ हो भनेर चढाउनु सक्नुहुन्न तपाईँको पतिले। अब डार्लिङ चढ्नु पऱ्यो भने चाहिँ त्यो पछाडि त्यो टायरको त्यो के भन्नु कभरमाथि चढ्नु पऱ्यो। परमेश्वरको राज्यमा पनि नि बाइबलमा भनेको छ त्यो ग्रेट डे आउँदाखेरि एकजना लगिन्छ, अर्को चाहिँ छोडिन्छ। जो चाहिँ सिटमै बसेको छ नि त्यो चाहिँ लगिन्छ, छेउछेउमा बस्नेहरू चाहिँ आफै छोडिन्छ। तपाईँ कुर्सीमै बस्नु भएको छ, राज्यकै कुर्सीमा बस्नु भएको छ भने पक्का लगिन्छ, तर छेउछेउमा रमिता हेर्नेहरू मात्रै छ भने चाहिँ छोडिन्छ। अन्त यहाँ के हुँदैछ भने नि एलियाले नै कुद्दै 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 गयो। अब कसलाई मार्नुपर्ने? बाँकी 400 जनालाई। यसो फर्केर हेर्दा पछाडि को पनि छैन। ऊ छिटै कुदेको थियो, राजाको रथभन्दा अगाडि कुदेको थियो। त्यहाँदेखि उसले के भनेको छ भने नि यो चाहिँ मेरो जोसले गर्दाखेरि म चाहिँ ओभर एक्साइटेड भएछु, अभियान बुझेर आमा गर्दै गरेको नोकरी छोडेर सबै छोडेर निस्केको प्रभुको काममा है, सबैले साथ दिन्छ भनेको त के पनि दिएन। उसले फर्केर कोही छैन। त्यहाँदेखि चाहिँ के भन्यो नि, he was disheartened. यो बिचमा नलेखेको कथा भनेकै मैले तपाईँलाई, तर यसको मुनि पढ्दाखेरि हामी थाहा पाउँछौँ। अब यहाँ मुनि हेर्नुहोस्, 19 पददेखि मुनि हेर्नुहोस्, त्यहाँ के भएको छ। मैले भनेको कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ। अब एलियाले गरेको काम सबै काम तिनले अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजाबेललाई सुनाइदिए। इजाबेललाई चाहिँ के सुनायो भने चाहिँ तिमीले अस्ति बाउले दाइजोमा दिएको थियो नि, तिम्रो बाउले दाइजोमा दिएको 850 जना त्यो जुन चाहिँ पुजारी थियो त्यसको 450 जना त खत्तम गरिदियो एलियाले। अब त्यो गुड न्युज भन्नु कि के भन्नु, आहाबलाई पनि अब झर्को लागिरहेकै थियो होला या लागेको थिएन, तर भए पनि उसले सहिरहनु परेको थियो। उसको लागि दुइटै थियो, विन विन सिचुएसन थियो, पानी पनि पऱ्यो, आगो पनि झऱ्यो, यता अब त्यो नचाहेको मान्छे पनि मऱ्यो या के थियो थाहा छैन, तर भए पनि उसले सुनाइदिए। यसै कारण इजाबेलले एलिया कहाँ यसो भनेर एउटा समाचारवाहक पठाए, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै गरून् या त्योभन्दा कडा व्यवहार गरून्। त्यहाँदेखि चाहिँ एलिया डराएको छ। अघि जुन चाहिँ आत्मा एलियामाथि परेको थियो नि, त्यो चाहिँ डरको आत्मा थिएन, दोस्रो तिमोथी 1 अध्यायको 7 पदले के भन्छ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। अघि जुन चाहिँ आत्मा ऊमाथि परेको थियो नि, त्यो आत्मामा एउटा पनि डर थिएन, यति साह्रो ताकत थियो। ऊले नि नबिसाइ गएको भए नि त्यो अर्को 400 जनालाई मार्नु सक्ने थियो, रानीकै महलभित्र पसेर पनि मार्नु सक्ने क्षमता थियो, तर ऊ चाहिँ डरायो। हेर्नुहोस् है, जब हामीलाई चोट लाग्छ नि, चोटले चाहिँ के लिएर आउँछ भन्नुहोस् त? डर लिएर आउँछ। हेर्नुहोस् है, तपाईँ एउटा लिडर हो र तपाईँ चोटलाई बोकिरहनुहुन्छ नि, त्यसले चाहिँ नेक्स्ट फेजमा तपाईँलाई पुऱ्याउँछ, तपाईँ डराउने व्यक्ति बनिन्छ। अघि पवित्र आत्माले भरिएको सामर्थ्य व्यक्ति थियो, अघि बालको वेदी भत्काउने व्यक्ति थियो भने चाहिँ नि तपाईँको जीवनमा डर लिएर आउँछ, च्यालेन्ज दिन्छ। यो चाहिँ यस्तो च्यालेन्ज दिन्छ कि यसले मैले मेरो जीवनमा व्यक्तिगत रूपमा अनुभव गरेको हो। मेरो जीवनमा एउटा एक दिन यस्तो पोइन्ट आयो, प्रभुले सत्य बोल भन्नुभयो, बोले, बोल्दाखेरि त आगो झऱ्यो है, झरी पनि आयो, बालको के के पल्ट्यो पल्ट्यो, मजा आइरहेको थियो है। भोलिपल्ट त इजबेलले खबर पठाउँदाखेरि त तिरिङ्गै हुँदो रहेछ है, खुब जोसमा त है। त्यहाँदेखि साथ दिनेहरू त कोही छैन, साथ त होइन एक पनि दिँदैन रहेछ, कोही छैन, कोही हुँदैन रहेछ। अनि यहाँ पनि एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेसीमा पुगे तब तिनले आफ्नो चाकरलाई पनि त्यहीँ छोडे, नोकरलाई पनि भने अब तँ पनि नपछ्या मलाई, हेरे म पनि मेरो पनि अब राम्रो दिन अब सक्यो, अच्छे दिन सक्यो, त्यसले गर्दा तँ पनि यहीँ बस। म पछ्याउने मान्छेलाई पनि भने हुँदैन हुँदैन भाइ, तँ जस्तो जोसिलो भएर हुँदैन, मैले पनि गरेकै हो भाइ, अब ठिकैको हुनुपर्छ भन्नु थाल्यो। अन्त हामी सेवकहरू त्यसै भन्छ नि है, कोही कोही बेला बेसी उफ्रिनु हुँदैन भाइ, तिमी जस्तो त म बहुत उफ्रेको भन्छ नि त। अन्त त्यो अर्को सेवकलाई पनि के भन्छ त, बस हुँदैन, हो जा फर्की है, गोरु किन, के के भन्यो होला, तर अब के भन्यो त लेखेको छैन। त्यहाँदेखि चाहिँ के भन्दैछ, र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो भएर अम्रिसोको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न थाले र भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ। यति साह्रो भोगेको हुन्छ सेवकहरूले। तपाईँ सेवकाई गर्दै गर्दाखेरि यति साह्रो बेसी भोग्छ। सेवक भनेको चाहिँ हामी सबैजना नै सेवकहरू हौ। हाम्रो हृदयभित्र एउटा अभियान छ, प्रभुको नाममा गर्दाखेरि चाहिँ नि भोगेर यहाँसम्म आइपुग्यो भन्छ नि। यहाँसम्म कतिजनाको यहाँसम्म आइपुगेको तपाईँले अनुभव गर्नुभएको छ है? यहाँसम्म आइपुग्यो, अब त भयो भयो। मलाई हिजो एकजनाले भन्दै थियो, ढोङ्गी न ढोङ्गी लाग्छ। अन्त मैले भने के ढोङ्गी लाग्छ मान्छे, वचन चाहिँ भनेर, वचन त अब ढोङ्गीले बोले के सुन्नु भन्दै थियो है। होइन, येशू ख्रीष्टले त्यसो भन्नुभएको छैन, तिमी चाहिँ ढोङ्गी नभए तर प्रभुकै वचन भन्दैछ भने चाहिँ सुन भन्नुभएको छ। किनभने हामीलाई वाक्कै लाग्छ नि मान्छेसँग, उसले पनि भन्दैछ अब वाक्कै भोगिसकेँ र मेरो पिता पुर्खाहरूभन्दा म असल छुइनँ। अघि चाहिँ उसलाई लागेको थियो बाजेले नसकेको चाहिँ म चाहिँ पक्का सकिदिन्छु है, मेरो बाजेले बाउले नसकेको चाहिँ नि म पक्का सकिदिन्छु, बिताइदिन्छु भनेको हुन्छ। तर उसले छिट्टै थाहा पायो कि म चाहिँ मेरो पुर्खाहरूभन्दा केही असल छैन। हेर्नुहोस्, हाम्रो शरीरमा जब हामी काम गर्छौँ नि, उत्रिन्छौँ नि, हामी केही पनि गर्नु सक्दैनौँ। त्यो कुरा उसले पनि थाहा पायो। तब तिनी त्यो झाडीमुनि ढल्केर भुसुक्कै निदाए। त्यहाँदेखि तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। पहिलोपल्ट चाहिँ स्वर्गदूतले के भनेको रहेछ भने उठेर खाऊ भनेको रहेछ। स्वर्गलाई थाहा हुन्छ यो केटालाई, यो मान्छे निराश भयो, यो सेवक निराश भयो, यो मान्छे साह्रै निराश भएछ। स्वर्गले हामीलाई एकैचोटि न्याय गरिहाल्दैन रहेछ। ओके नि त, लु थाकेको छ छोरा, हुन्छ लु छोरी भयो, लु ठिकै छ, सुत, अब सुतिस, अब उठेर खा, उठ्ने बेला भयो। उसको पाला मजाले उठेर खायो। तर त्यहाँदेखि के गरेछ, तिनले यताउति हेरे र आफ्नो टाउको मेरो तातो भङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे। ती खाएर तिनी फेरि ढल्के। अब यहाँदेखि चाहिँ डेन्जर सुरु हुँदो रहेछ। स्वर्गले नि हामी निराश भएको बेलामा स्वर्गले जहिले पनि हामीलाई उठाउनु चाहन्छ, जहिले पनि उठाउनु चाहन्छ। तर हामी निराशाकै ठाउँमा बस्छौँ। कोही कोही बेला चाहिँ हामी चुज गर्दैनौँ प्रभुको कुरालाई, अनि हामी फेरि के गर्छौँ, त्यही कुरामै ढल्किन्छौँ। फेरि ढल्के। परमप्रभुको स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यो वचनलाई मैले बुझ्दै बुझ्दिनँ थिएँ। मैले चाहिँ के सम्झेको थिएँ भने चाहिँ यात्रा लामो छ भनेको चाहिँ 40 दिनसम्म यसको बादमा होरेबमा हिँडेर गयो, त्यो यात्राको पो कुरा गरेको रहेछ, होइन रहेछ, त्योभन्दा बियोन्डको कुरा गरेको छ। यो चाहिँ वार्निङ दिएको रहेछ। स्वर्गले उसलाई वार्निङ दियो। अघि त के भन्यो, उठेर खाऊ, मन दुखिरहेको छ है, रिस उठिरहेको छ, तिमीले थाहा पायो तिमी पिता पुर्खाभन्दा राम्रो छैन, ठिकै छ लु यो रोटी खाऊ। तर त्यो रोटी खाएर फेरि ढल्क्यौ। हेर्नुहोस्, हामीलाई सान्त्वना दिने मान्छे जिन्दगीभरि चाहिरहँदैछ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। बाइबलमा भनेको छ परमेश्वरको अनुग्रहले चाहिँ तिमीलाई बलियो बनाउँछ भनेको छ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा लेखेको छ, परमेश्वरलाई महिमा होस् किनभने उहाँको अनुग्रहले हामीलाई सधैँ विजयको निम्ति अनुग्रह बलियो बनाउँछ। सो यो पहिलोपल्ट रोटी दिएको चाहिँ नि त्यो अनुग्रहको निम्ति बलियो बनाएको त्यो रोटी थिएछ। तर जब त्यो पनि खाएर उसले काम गर्नु छोड्यो नि, ढल्क्यो नि, त्यहाँदेखि चाहिँ स्वर्गदूतले आएर वार्निङ दिँदैछ। कसरी भन्दैछ भने नि, खाऊ, तर अब यो चाहिँ तिमीलाई चाहिँ वार्निङ पनि हो, तिम्रो यात्रा चाहिँ आजदेखि लामो भएको छ, लामो भएको छ। हेर्नुहोस्, जति बेरसम्म हामी स्वर्गले दिएको प्रकाशसँग खेलाइची गर्छौँ, स्वर्गले दिएको अनुग्रहसँग हामी खेलाइची गर्छौँ नि, यात्रा चाहिँ आफै तन्किनु थाल्दो रहेछ। बाइबलमा नि हामीले याद राख्नुपर्छ, बाइबलमा नि त्यो लामो यात्रा भएको थुप्रो भर्स छ, थुप्रो भर्स छ। एउटा चाहिँ हामी गन्तीको किताब 14 अध्यायको 34 पदमा हेर्छौँ। सबैजनाले हेर्नुहोस् त, गन्ती 14 को 34 पदमा, जहाँ चाहिँ यात्रा लामो भयो। गन्ती 14 को 34 पद यसरी लेखेको छ, पाउनुभयो सबैले? सो त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ गन्ती 14 को 34, तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार 40 दिन, दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्नो अधर्मको फल भोग्नेछौ भनेर लेखेको रहेछ। हेर्नुहोस् है, 40 दिन चाहिँ नि 40 वर्ष हुँदो रहेछ। हाम्रो अनाज्ञाकारिताले गर्दाखेरि, हामीले प्रभुको अनुग्रहलाई तुच्छ ठानेको कारणले गर्दाखेरि चाहिँ नि 40 दिन चाहिँ 40 वर्ष हुँदो रहेछ। है, 40 दिनमा कतिवटा, 40 वर्षमा कतिवटा 40 दिन हुन्छ हामी अन्दाज पनि लाउन सक्दैनौँ, अनगन्ती हुन्छ, सो मेनी। के भयो भने नि दिनको एक दिन चाहिँ एक वर्ष जतिको लामो हुँदो रहेछ। अनुग्रह पाए नि हामी किन हर्टको ठाउँमा बस्नुहुन्न? अघि मैले तपाईँलाई फर्स्टको इक्जाम्पल दिएँ नि, त्यो कुहिएको फल चाहिँ किन्दैन कसले पनि, अनि जति सक्दो किसानले पनि त्यो बेच्ने टोकरीमा हाल्दै हाल्दैन, तर बाइचान्स उसकोबाट हालेर पस्यो भने पनि फेरि किन्ने मान्छेले एकपल्ट छान्छ है। त्यो किन्ने पसलेले, दोकानेले चाहिँ त्यो किसानकोबाट किन्दाखेरि त्यो फल मिस भएको थियो, कुहिएको फल पस्यो टोकरीमा भने पनि, तर किन्ने मान्छेले पनि एकपल्ट छान्छ। होइन, चाहिँ there is always a filter, छान्छ, बिचमा छानिन्छ। सो यहाँ पनि हामी के देख्छौँ भने नि, इजरायलीहरू अनाज्ञाकारी भयो नि, प्रभुको अनुग्रहले जित्ने थियो उनीहरूले त्यो लडाइँलाई। हो नि, उनीहरू जुन चाहिँ देशमा भेद लिन गएको थियो त्यहाँको मान्छेहरू दैत्य जस्तै थियो, दैत्य जस्तै थियो, एकदमै दैत्याकारको थियो, भयङ्कर बडे बडे मान्छेहरू थियो, तर भए पनि उनीहरूले जित्ने थियो। अहिलेसम्म यत्रोजनालाई हराउँदै आएको थियो, यो कुनै ठुलो कुरा थिएन। हेर्नुहोस्, तपाईँले अहिलेसम्म वीरताको लडाइँ जित्नु भएको हो, अर्को मान्छेको लडाइँमा तपाईँले सफलतामा तपाईँले उसलाई उकास्नु भएको हो, तपाईँको अर्को मान्छेको चोट लाग्दै गर्दाखेरि तपाईँले उकास्नु भएको, अर्को मान्छे गाह्रो हुँदाखेरि तपाईँ उठ्नु भएको, त कसरी चाहिँ तपाईँको आफ्नै लडाइँ चाहिँ तपाईँ हार्ने, चोटले गर्दाखेरि हार्नुहुने? यसो हामीले बसेर हेऱ्यो भने पनि त्यो बुझ्नु सक्ने कुरा खासैमा चाहिँ। एलियाले पनि के भन्दैछ याद छ, म चाहिँ राम्रो छुइनँ रहेछु। सो उसले के गर्यो, त्यसरी तुलना गर्दै गर्दाखेरि इजरायलीहरूले पनि जब त्यहाँ गनगन आयो नि, शङ्का गरे नि, प्रभुले भन्नुभयो तिनीहरू गनगने रहेछौ, शङ्का गर्ने रहेछ, छिट्टो पठाइदियो यिनीहरूलाई यहाँबाट, छिट्टो प्रतिज्ञाको देशमा हालिदियो। हुँदैन स्वर्गको नियममा चाहिँ, जबसम्म कुरा बुझ्दैन वर्ष तन्केको तन्केको हुन्छ स्वर्गको नियममा चाहिँ। पत्रुसले प्रभुलाई के भन्यो, प्रभु मेरो भाइले मलाई गल्ती गर्यो भने 7पल्टसम्म होइन क्षमा गर्नु, तपाईँको रगत त पुजारीले 7पल्ट छर्किन्छ नि त, सो पुजारीले पनि 7पल्ट मात्रै छर्किन्छ है, 7पल्टसम्म होइन। प्रभुले यस भन्छ होला भनेको त के भन्नुभयो, 7 गुणा 70, 490 पल्ट आएर नि फेरि अर्को पालि माफ भनेको भए भयो, 490 पल्ट पुग्यो प्रभु भनेको भए फेरि 400 गुणा 90, 490 गुणा 490 भन्नुहुन्थ्यो प्रभुले, बढाउनुहुन्थ्यो त्यो सङ्ख्या। जबसम्म कुरा बुझ्दैन नि सङ्ख्या बढ्छ। स्वर्गदूतले जुन चाहिँ भन्यो नि यात्रा तिम्रो लागि साह्रै लामो छ भनेको चाहिँ नि त्यो भनेको रहेछ। साह्रै लामो भयो यात्रा है। कतिजनाकोमा साह्रै लामो यात्रा हिँडेको हिँडेको छ, 40 दिनमै सक्नुपर्ने थियो, हिँडेको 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 हिँडेकै। अनि त्यसको बादमा के भएको छ हेर्नुहोस् है। त्यसको बादमा फेरि पहिलो राजा 18-19 अध्यायमा म छु। अनि ऊ गयो, अनि ऊ गइसकेपछि चाहिँ नि 9 पदमा, ओके पहिले 8 7 देखि नै पढ्छु। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिमी कहाँ छोएर भने उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। अघि फर्स्ट टाइम चाहिँ उठेर मात्रै खाऊ भन्यो, अब दोस्रो पल्टमा चाहिँ स्वर्गदूतले एकदम स्ट्रङ वार्निङ लिएर आयो अनि भन्यो तिमी उठेर खाऊ किनभने यात्रा तिम्रो लागि के छ, लामो छ। त्यहाँदेखि 8 पदमा भनेको छ, यसैले तिनीले उठेर खानपान गरे र त्यही भोजनले बल पाएर 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। परमेश्वरको नि पर्वतमा पुगेर पनि ऊ कहाँ बसे अरे? ओडारमा। ओडारलाई नि बाइबलमा पहिलोपल्ट उत्पत्तिको किताब 19 अध्यायमा ओडार भन्ने शब्दलाई चलाएको छ। अनि ओडार चाहिँ हामी कहाँ देख्छौँ भने जब लुत र नि उसको पत्नी त मरिहाल्यो, लुत र उसको छोरीहरू गएर चाहिँ एउटा ओडारमा बस्नु लाग्यो भनेको छ। पहिलोपल्ट त्यो ओडार चाहिँ है भागेको डरले लुक्ने ठाउँ देखाउँछ ओडारले। दोस्रोपल्ट जब बाइबलमा ओडार भनेको छ त्यसले चिहान देखाएको छ। अब्राहमले जब उसको पत्नी साराको मृत्यु भयो तब मकपेलाको खेतमा उसले एउटा ओडारलाई किनेको छ, त्यसले चाहिँ चिहान देखाउँछ। प्रभुको उपस्थिति हुँदा हुँदा पनि नि तपाईँ चिहानमा बस्न सक्नुहुन्छ। चोट भन्ने कुरा चाहिँ त्यस्तो हो। परमेश्वरकै पर्वतमा बसिरहेको छ तर भए पनि तपाईँ चाहिँ चिहानमा हुन सक्नुहुन्छ। यो मान्छेलाई बाइबलले के भन्दैछ, ऊ चाहिँ परमेश्वरको पर्वत होरेबमा पुग्यो अरे। अनि त्यहाँ पुगेर त कहाँ पो रात बितायो अरे? ओडारमा। आज थुप्रो सेवक सेविकाहरूले नि ओडारमा, म थुप्रोजनासँग गफ गर्छु, अब नहुने रहेछ, अब हरेस लाग्यो, अब सक्दिनँ। ओडारमा प्रभुले के भन्नुभयो? एक दिन प्रभुको साथीलाई पनि राखेको थियो, उसको नाम लाजरस थियो, मरिसकेको थियो। प्रभुले ओडारको ढुङ्गा हटाऊ भन्नुभयो। आज पनि प्रभुले हामीलाई त्यही भन्नुहुन्छ, ओडारको ढुङ्गा हटाऊ भन्नुहुन्छ। किनभने नि त्यो ढुङ्गा हटायो भने चाहिँ नि लाजरस निस्केर आउँछ। लाजरस भनेको चाहिँ जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ भनेको। आज पनि प्रभुले त्यही भन्नुहुन्छ, ओडारबाट निस्क। यहाँ ओडारमै बसिरहेको छ यो मान्छे। प्रभुको उपस्थिति डाँडामा छ तर ओडारमा छ। अनुभव गर्नुभएको छ तपाईँले? है, तपाईँ उपस्थितिमा आउनुहुन्छ, सबैजना मक्ख भइरहेको छ, तपाईँ पनि एकछिन मक्ख हुन्छ, तर मनभित्र चाहिँ फेरि ओडारमै लान्छ, ओडारमै लान्छ। ओडारमा चाहिँ नि डराएकोहरू, ओडारमा चाहिँ मरेकाहरूलाई राख्थ्यो त्यो समयमा चाहिँ है बाइबलको अनुसार। सो उसले चाहिँ के भनेको छ, त्यहाँदेखि प्रभुले उसलाई सोध्नु भएको छ, तब परमप्रभुको वचन तिनी कहाँ आयो, एलिया तँ यहाँ के गर्दैछस्? आज प्रभुले हामी हरेकलाई सोध्दै हुनुहुन्छ, तँ के गर्दैछस्? ओडारमा बस्नेहरूलाई चाहिँ छुट छ, आज उसले स्पेसल डे अफ पाएको छ, बिचरालाई हर्ट छ, नभनाइ उसलाई बेसी मन पो दुख्छ है छिट्टो। हेर्नुहोस् ल, म तपाईँलाई एउटा विचक्राफ्ट स्पिरिटको बारेमा बताउन चाहन्छु। विचक्राफ्ट स्पिरिट भनेको चाहिँ हामी एकदम केस लामो चुल्ठो बाँधेको है, आँखाको मुनि पनि यस्तो यहाँ कालो दलेको, त्यहाँदेखि हातमा यस्तो एउटा सिसाको गोली बोकेको है, त्यहाँदेखि यस्तो घुमाउँदै है, त्यहाँदेखि मान्छेको यो खुट्टाको हड्डी फुक्ने मान्छेहरूलाई मन्त्रतन्त्र गर्ने जस्तो लाग्छ। तर हामी पनि सेतो मन्त्रतन्त्र पुरा गर्छौँ। त्यो चाहिँ कस्तो हो भने नि, वाइट विचक्राफ्ट चाहिँ कस्तो हो भने नि, मेरो कुनै गलत कुरा मलाई कसैले भन्नुदेखि डराउँछ भने चाहिँ नि त्यो चाहिँ मैले मेरो मन्त्रतन्त्र चलाएको, यस्तो चलाएको छु मैले त्यो मन्त्रतन्त्र, तपाईँ त्यसको छेउमै आउनु सक्नुहुन्न। किन? म यस्तो प्रकारले लुकाउँछु, यसलाई मन दुख्छ होला नि त।
उसलाई त त्यसो भन्नु हुँदैन है, उसलाई भन्नै हुँदैन। अनि हामी चाहिँ त्यसलाई के सम्झिरहेको छौँ? मेरो एकदम पवित्रता, मेरो एकदम राम्रो कुरा होइन मेरो प्रिय, त्यो रङ हो, रङ हो। एलिया पनि नि ओडारमा बसेर भनिरहेको थियो, मलाई कस्तो मन दुखिरहेको छ, you know I am so sad, म यस्तो दुखी छु, मलाई कस्तो मन दुखिरहेको छ, मैले यत्रो स्वर्गबाट आगो झारेँ, मैले यत्रो प्रभुको काम गरेँ, यत्रो झरी आयो, मैले गर्दा जागृति सुरु भएको, thank you so much. तर तपाईँ त्यसको एउटा हिस्सेदार मात्रै हो खासमा चाहिँ। त्यो चाहिँ खासमा प्रभु धन्यवाद, तपाईँले म जस्तो मान्छेलाई चलाउनु भयो है। अन्त त प्रभुले भन्नुभयो तिमीहरूले जब काम गरिसक्छौ के भन्नु अरे, म चाहिँ अयोग्य दास। हामी भन्दैनौँ, मुखले चाहिँ भन्छौँ। किन? वचनमा सिकायो नि त गुरुबाले, हाम्रो गुरुबा हुनुहुन्छ प्रभु, बाइबलमा भनेको छ चिफ सेफर्ड हो, उहाँ हाम्रो गुरु हुनुहुन्छ। गुरुले के सिकाउनु भयो? काम गरिसक्दाखेरि चाहिँ के भन्नु अरे, म त तुच्छ दास हो, प्रभुले मलाई चलाउनु मात्रै भएको। अब त्यसो चाहिँ साँच्चै भन्छ भने चाहिँ हामीलाई मन दुख्दैन, अरूले साथ दियोस् कि नदियोस् कि, 8 दियोस् कि 1 दियोस् कि 0 दियोस्, केही पनि फरक नै पर्दैन। किन? अरे प्रभुले मलाई चलाउनु भयो, कसरी भयो? हामी हात हेर्छौँ, अरे चङ्गाइ पो भयो आज त, के भयो भयो, छक्कै पर्छ हामी, प्रभुले चलाउनु भयो मलाई। तर हामी बुझेन भने चाहिँ एलिया जस्तै गर्छौँ, कस्तो मैले आगो झारेको, मैले प्रार्थना गरेर मेरो आँसुले गर्दाखेरि, मेरो भनाइले गर्दा मैले स्पोन्सर गरेको, ओहो। प्रभुले गर्दै गर्नुभएको ठुलो काममा नि हामी हिस्सा हुन पाएको थियौँ, हिस्सा हुनु पाएको थियौँ। मैले नि प्रभुले मलाई एक दिन एउटा प्रिभिलेज दिनुभयो, स्वर्गको नि मान्छेको घरको पर्खाल कस्तो हुन्छ भनेर देख्न दिनुभयो। अन्त मलाई के लाग्यो भने होइन होला बा, मैले त्यसै मेरो इमेजिनेसन हो कि भनेर लागिरहेको थियो। अस्ति स्वर्ग जाने एकजना मान्छे आएको थियो, अनि उहाँकोबाट सुन्दै थिएँ मैले, अनि मैले जे देखेको थिएँ उसले पनि त्यही डिस्क्राइब गर्यो। मजा लाग्यो त्यति बेला चाहिँ, ए हो रहेछ, पक्का हो रहेछ, त्यो मेरो कल्पना होइन रहेछ भनिकन। कोही कोही बेला हामी नि मान्छेको भनाइले चाहिँ नि सत्यतालाई पनि कल्पना जस्तो सम्झिन थाल्छौँ। मैले के देखेँ भने नि घरको पर्खालको एउटा इँटा जस्तो देखेँ, अनि त्यो इँटालाई छेउबाट जुम इन गर्नुभयो प्रभुले, अनि हेरेको त नि हिरै हिरा हुँदो रहेछ एक एकवटा पर्खालभित्र, एउटा इँटाभित्र। परबाट हेर्दाखेरि चाहिँ ढ्याप्पै एउटा हिरा जस्तो देख्छ, तर छेउबाट जुम इन गरेर हेर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यसको छेउमा चाहिँ नि मैले यहाँ तल दिएको एउटा सानो यत्रो पोकालाई चाहिँ मैले ओभरै ठुलो सम्झिनु चाहिँ नि लाज लाग्ने कुरा हो। त्यो चाहिँ मैले गरेको प्रार्थना चाहिँ भयङ्कर लाग्नु चाहिँ नि त्यो चाहिँ लाज लाग्ने कुरा हो। तर प्रभुले मलाई पनि हिस्सेदार हुन दिनुभयो, त्यो चाहिँ गर्व गर्ने कुरा हो। हेर्नुहोस् है, कसरी हेर्नुहुन्छ तपाईँले? How do you look at it? एलियाले चाहिँ के भन्दैछ? प्रभुले भन्नुहुन्छ, एलिया त कहाँ छस्, यहाँ के गर्दैछस्? एलियाले के भन्यो? सर्वशक्तिमान प्रभु, म त तपाईँको निम्ति साह्रै जोसिलो भएको छु है। त्यस्तै भाषा बोल्छ, प्रभुको निम्ति गरिदे। उसले पनि त्यही भाषा बदल्यो। हेर्नुहोस्, चोट लागेपछि चाहिँ नि हाम्रो भाषा यस्तो हुन्छ, प्रभुको निम्ति गरिदे। मैले नि मेरो पापाको लागि केही गरेँ भने तपाईँको निम्ति गरिदे भन्छु म? भन्दिनँ नि, मेरो बुवा हो नि, मैले भन्नु पर्दैन। पापा मैले तपाईँको निम्ति आज खाना पकाइदिए हुन्छ? हुँदैन नि। त्यो त मेरो जिम्मा हो नि, त्यो त मेरो लागि अनर हो, मेरो लागि सम्मान हो। पापाले हामीलाई, हाम्रो घरमा अहिले सुकाएको मासु भुट्ने सिजन चलिरहेको छ, पापाले भुटेर हामीलाई खुवाउनुहुन्छ, हामी इन्जोय गर्छौँ पापाले पकाएको, एकदम इन्जोय गर्छौँ। तर पापाले कहिले पनि हामीलाई भन्नु मैले तिमीहरूको निम्ति भुटिदिएको भनेर, हामी पनि गम गम खाइदिन्छौँ। झन् एमी भेट्यो भने एमीले त सबैको खाइदिन्छ, कसलाई नराखी खाइदिन्छ, किन उसको बाजुले गरेको हो, धमास्तिर खान्छ उसले। त्यहाँ तिम्रो निम्ति यस्तो भन्ने चल्दैन, किन सम्बन्ध हो, सम्बन्ध। तर एलियाले के भन्दैछ भने नि, तपाईँको निम्ति बेसी जोसिलो भएर नि म अस्ति त मलाई साथीले सम्झाउँदै थियो, बेसी नगर है, बेसी नगर, बेसी धर्मी नहो है, बेसी त एक दिन एक्लै होलास् नि, मऱ्यो भने फेरि लास कसले उठाउँछ पनि भन्दै थियो। उसले ठिकै भनेको रहेछ, खै कोही पनि हुँदैन रहेछ लास्टमा त है। कतिजनाले भन्नुभएको छ बाइ the way है, परेको बेलामा त कोही पनि हुँदैन रहेछ।
प्रभुको एउटा नाम नि एल रोहे हो। एल रोहे भनेको चाहिँ नि सधैँ त्यहीँ रहिरहनु हुने परमेश्वर भनेको। तपाईँको छेउमा कोही थिएन होला, तर परमेश्वर हुनुहुन्थ्यो। He was there. उहाँ सधैँ नै हुनुहुन्थ्यो, सधैँ हुनुहुन्छ। म आमाको गर्भमा आउनुभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो। म बुढेसकालमा पुग्दाखेरि पनि उहाँ त्यहीँ हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई भन्नुभएको छ, म तँलाई कहिले छोड्दिनँ। प्रभुले छोड्नु भएको छैन नि मेरो प्रियहरू। तर नि हामी चाहिँ नि भिडमा बस्दा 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 है एउटा मान्छे कम्ती भन्यो भने हामी इन्सिक्योर हुन्छौँ, हामी डराउँछौँ, खै त के भयो, खै चर्च कहाँ गयो यस्तो दिनमा। अनि अस्ति म एकजना मेरो बहिनीसँग बात मार्दै थिएँ, भन्दै थिएँ कतिजनाले सत्यतालाई यति साह्रो पालन गरिरहेको छ, सत्यताको मूल्य चुकाइरहेको छ। हेर्नुहोस्, तपाईँ सत्यतालाई पालन गर्नुहुन्छ नि, तपाईँले मूल्य चुकाउनुहुन्छ। तर तपाईँले मूल्य चुकाएको चाहिँ मसँग बार्गेनिङ नगर्नुहोस्, किनभने तपाईँले मेरो सत्यतालाई पालन थोरै गरेको हो। हजुर, मैले सत्यता पालन गरेँ भने तपाईँसँग भाउ कसेर हुन्छ? हजुर, म यहाँ कस्तो सत्य पालन गर्दैछु, उसले पनि बुझ्दैन भनेर प्रभुले ग्यारेन्टी दिनुभएको थियो, उसले बुझ्छ तपाईँले सत्यता पालन गर्दाखेरि भनेर। हजुर, प्रभुले त पहिला भन्नुभएको थियो, कोही मेरो पछाडि आउन चाहन्छ भने चाहिँ आफ्नो क्रुस बोक मलाई पछ्याउ भन्नुभएको थियो। अन्त तपाईँले किन त्यसको भाउ चाहिँ साथीसँग कसिरहेको? म किन साथीसँग कस्छु? अनि मैले भन्दै थिएँ एकजनालाई, यदि कसैले त्यो एटिट्युड देखाउँछ भने चाहिँ अलवेज रिमेम्बर, तिमीले चाहिँ सत्यताको लागि मूल्य चुकाएको हो, मेरो लागि चुकाएको होइन। अब म एउटा शिक्षकको प्रभुले मलाई काम दिनुभएको छ र म गर्दैछु। अन्त म शिक्षकको काम चाहिँ के हो, यस्तो रहेछ है सत्यता, अब तपाईँले पालन गर्नुभयो, त्यसको तपाईँले महँगो दाम तिर्नु भने चाहिँ त्यसको भाउ त मलाई त कष्टै पाउनुहुन्न नि त तपाईँले, किनभने म तपाईँको लागि क्रुसमा पनि चढेको होइन। मेरो काम त के हो, पोस्टम्यान मात्रै हो है। तपाईँले पोस्टम्यानकोबाट चिठी पाउनुभयो, अनि चिठीमा चाहिँ तपाईँलाई भयङ्कर कुरा लेखेको थियो, त्यो तपाईँले पढ्नुभयो, अनि त्यो पढ्दाखेरि चाहिँ तपाईँले मूल्य चुकाउनु, भोलि पोस्टम्यानलाई खोज्दै जान्छौँ हामी तैँले गर्दाखेरि नि होइन। तपाईँले चिठी पठाउने मान्छेसँग कुरा गर्नुहोस्, चिठी कसले पठाउनु भएको हो? प्रभुले पठाउनु भएको हो। अनि यो दिनहरूमा म कतिजनालाई भन्छु, प्लिज नभन्नुहोस्। अस्ति मलाई एकजनाले, मेरो एक्सपिरियन्स, म कसैसँग बिटर भएको छुइनँ, तर उहाँले के भन्नु भने फोन गर्नुभएको थियो, यो दिनमा त नि मलाई पुरा साह्रो परिरहेको छ कि आजकल त मैले भारहरू पनि पाउनु छोडेँ। अनि मैले भने प्रशंसा होस् प्रभुलाई धन्यवाद, तपाईँले त्यो चाख्नु पाउनु भएछ। कुरा गरे गरे होइन कि म अहिले एक ठाउँमा छु कि मलाई अलिकति गाह्रो पऱ्यो गुरुबा अरे। हजुर भन्नुहोस् न भनेको, होइन मलाई अलिकति पैसा चाहियो अरे। अब बाइबलमा छ भने छैन नहुन् भनेको छ। अब सत्य बोल्नु त अब कस्तो साह्रो छ नि है। अब मैले कुरा बुझिहालेँ उसको, अघि फर्स्टको हेलोमै बुझ्छु आजकल त म, यो हेलो कस्तो खालको हो भनेर। सेवकाई गर्दा गर्दा नै हामी बुझ्दै जाँदो रहेछ, हेलोले बुझ्छ, बेसी चाहिँदै चाहिँदैन। फोनको मिस कलले पनि बुझ्छ कोही कोही बेला। के भन्नु भन्नु भन्दा मैले भने हेर्नुहोस् बाइबलले भनेको छ तिम्रोमा छ भने चाहिँ छैन नभन, मेरोमा छ पैसा तपाईँले भनेको जति चाहिँ, तर यो चाहिँ अहिले मैले यो इँटा किन्ने पैसा हो, के गरौँ लु, वाट तपाईँले के भन्नुहुन्छ, म इँटा किनौँ कि कुन चाहिँ चाहिँ गरौँ हो, मेरो इँटा गरौँ हो कि तपाईँको समस्या गरौँ हो? सो उहाँले मलाई डल्लै कथा भन्यो, यसो तौलेको त उहाँकै समस्या गरौँ रहेछ इँटा भन्दाखेरि। लु हुन्छ हुन्छ, तर उहाँले भने म यति तारिकभित्र तपाईँलाई फर्काउँछु। त्यहाँदेखि त्यो पैसा फर्केन, पैसा फर्केन। तर नि त्यो मान्छेको बात गर्ने तर्क चाहिँ के थियो भने नि, तपाईँको शिक्षा सुनिरहेको छु नि आजको दिनहरूमा, अनि त्यो शिक्षा सुनेर चाहिँ मैले सत्यतालाई थाहा पाएँ, अनि सत्यता चाहिँ महँगो रहेछ, र त्यो महँगो दाम चाहिँ हामी दुईजना भएर तिरौँ न ल भन्ने जस्तो कुरा भइरहेको थियो। होइन, मेरो अनुभव साँच्चै तपाईँहरूले गर्नुभएको छ कि छैन कि यो अन्तर्राष्ट्रिय सेवाकाई गरेपछि त अन्तर्राष्ट्रिय समस्याहरू आउँदो रहेछ। अन्त आजकल सानोतिनो त म जोडले हाँसिदिन्छु, हाँसेर सकिदिन्छु, त्यो सिकेको छु मैले। प्रभुको आनन्द बल हो नि त हो, हाँसेको हाँसेको गऱ्यो भने आनन्द आउन थाल्छ। उतापट्टिकोले पनि थाहा हुन्छ यसले हाँस्ने मात्रै रहेछ भनेर आफै फोन काट्छ।
मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, कोही कोही बेला नि हामीलाई त्यस्तो मान्छे चाहिन्छ, हामी खोज्छौँ। एलियाले पनि त्यही भन्दैछ, तपाईँको लागि जोसले गरेर नि। प्रभुले चाहिँ एलियालाई के क्वेसन सोध्दै हुनुहुन्थ्यो, तँ यहाँ किन छस्, तँ चाहिँ यहाँ किन छस्? तर उसले अर्कै एन्सर दियो। उसले नि ऊ निराश हुने थिएन यदि उसले त्यो प्रश्नको उत्तर त्यो दिन दिएको भए। हेर्नुहोस् है, it is a very important question. यो महत्त्वपूर्ण प्रश्न हो हाम्रो लागि पनि। तँ यहाँ किन छस् भनेर नि प्रभुले हामीलाई सोध्नुहुन्छ नि, यदि त्यो प्रश्नको उत्तर दियो भने नि प्रभुको आनन्द हाम्रो बल हुन्छ। एलिया किन थियो पृथ्वीमा? हजुर, एलिया किन थियो पृथ्वीमा? तपाईँ किन हुनुहुन्छ यो पृथ्वीमा? यो प्रश्न नि हामीले सोध्यौँ भने नि हामी खुसी हुन्छ। त्यहाँदेखि चाहिँ हामीले जति पनि प्रभुको नामको खातिर हामीले दुःख पाउँछौँ नि, हामी त्योसँग रमाउँछौँ। किन भन्नुहोस् त? अरे म त प्रभुसँग एउटा पो भएछु त यो कष्टले गर्दाखेरि भनेर थाहा पाउँछौँ। होइन भने चाहिँ नि हामी त्यसलाई बेच्छौँ। है, यसले मलाई कस्तो साह्रो गर्दैछ, त्यस्तो मलाई कस्तो साह्रो परेको है। त्यो कथा म 20 जनालाई भन्छु, अनि 20 जनालाई भन्दाखेरि त है त्यसको फेरि त्यसको चेक आउनु थाल्छ उल्टा फर्केर। कतिजनाको त्यो च्याम्पियन हुन्छ। म एकजना पास्टर बाउसँग बात मार्दै थिएँ, अनि उहाँले भन्नुहुँदै थियो उहाँको कथा। एक दिन उहाँ इङ्ल्यान्ड पुग्नु भएछ, अनि इङ्ल्यान्ड पुग्दाखेरि चाहिँ इङ्ल्यान्डमा एकजना मान्छेलाई भेटेछ। अनि हामी पनि तपाईँहरूको इन्डियाको छेउमा भुटानमा एउटा सेवकाई गर्छौँ नि भनेर भने अरे। ए हजुर भने अरे। अन्त भुटानमा चाहिँ हाम्रो सेवकहरू छ, अनि पुरा प्रभुमा मान्छेहरू ल्याउँदैछ, ब्याप्टिजम ल्याएर यी फोटोहरू पनि पठाइरहेको छ भनेर पठाएछ। भरे यस्तो राम्रोसँगले उसको पाला घरमा गएर उसले देखाएछ एल्बम, राम्रोसँगले हेरेको त जुन चाहिँ मान्छेसँग बात मार्दैछ उसले नै ब्याप्टिजम दिँदै गरेको फोटो थिएछ। अर्को मान्छेले चाहिँ नि परबाट खिचेर लगेर चाहिँ त्यसलाई पठाइदिएको छ उता, म चाहिँ यस्तो कष्ट भोगेर यहाँ बिचमा काम गर्दैछु भनेर। कतिजना मान्छेले चाहिँ नि एउटा कथा पाएपछि चाहिँ मजाले बेचिदिन्छ, मजाले बेचिदिन्छ त्यो कथालाई। किन? मान्छेलाई चाहिँ मूर्ख बनाउन सकिन्छ, तर परमेश्वरलाई चाहिँ मूर्ख बनाउन सकिँदैन। आज प्रभुले तपाईँ र मलाई पनि यही प्रश्न सोध्नुहुन्छ, तँ किन छस् यहाँ? यो प्रश्नको नि यदि हामीले उत्तर दियौँ भने चाहिँ नि हामी पुरा खुसी हुन्छौँ। यदि यो प्रश्नको उत्तर हामीसँग छैन भने चाहिँ हामीले उद्देश्य भेटाउँछौँ। यदि म यो पृथ्वीमा किन छु भन्ने कुराको उत्तर मसँग छ भने चाहिँ मेरो हृदयभित्र आनन्द आउँछ। यदि उत्तर पाइनँ र यो प्रश्न सोद्धा सोद्धा पनि उत्तर पाएन भने चाहिँ उद्देश्य भेटाउँछु। त्यहाँदेखि चाहिँ म किन चाहिँ छु होला भनिकन म काम गर्न थाल्छु। होइन भने चाहिँ मलाई लाग्छ यो पृथ्वीमा चाहिँ म घुम्नुको लागि छु। कतिजना घुमेको घुमेकै छ, around the world in 80 days भइरहेको छ है। कतिजना सम्झिरहेको छ म खानुलाई छु, खाएको खाएको छ है। कतिजनाले सम्झिन्छ म यो गर्नुलाई छु, गरेको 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 छु। आज प्रभुले हामीलाई त्यही क्वेसन सोध्नुहुन्छ। सुन्नुहोस्, यहाँ बस्नुभएको एक एकजनालाई प्रभुले त्यही सोध्नुहुन्छ, तँ यहाँ किन छस्? तर त्यसको उत्तर चाहिँ उसले उल्टा दियो। उसले के भन्यो, तपाईँको जोसले गर्दाखेरि नि। उसले चाहिँ के बुझ्यो, तँ यो समस्यामा किन परिस् भन्दाखेरि चाहिँ उसलाई त त्यस्तो बुझ्यो। अब प्रभुले एउटा कुरा गर्नुहुँदैछ, एन्सर अर्कै दिँदैछ हामी। उसले चाहिँ भन्दैछ तपाईँको लागि काम गरेर नि जोसले गर्दाखेरि सबै तपाईँको वेदीहरू पनि भत्काइदिएको छ र केवल म मात्रै एक्लै बाँकी रहेको छु, अब तिनीहरू पनि मलाई मार्नु खोज्दैछ। खासमा उसलाई मार्नु खोजेको थिएन, उसभित्र प्रभुले शक्ति हालिदिनु भएको थियो, त्यो अरू असेराको वेदीलाई पल्टाइदिने मार्ने शक्ति हाल्नु भएको थियो। तर उसले काम नगर्दाखेरि चाहिँ उसको हृदयभित्र डिप्रेसन आयो। एलिया डिप्रेस भएको थियो यहाँ, he was thoroughly depressed. अनि जब हामी डिप्रेस्ड हुन्छ नि प्रभुलाई दोष लाउन थाल्छौँ। हामी डिप्रेस्ड भयो नि, आदमले के गर्यो, प्रभुलाई दोष लगायो, तैँले किन खाइस् फल? तपाईँले बनाइदिनु भएको स्त्रीले गर्दाखेरि नि। स्त्रीलाई सोध्यो, तैँले किन खाइस्? तपाईँले बनाउनु भएको साँपले नि। अल्टिमेटली प्रब्लम को भयो? परमेश्वर आफै, परमेश्वर आफै। अन्त हामी पनि त्यही भन्छ, म नजन्मेको भए, यो मान्छेसँग म यो ठाउँमा सेवकाई नगरेको भए है। त्यो चाहिँ हाम्रो समस्याको उत्तर होइन।
तर प्रभुले आज सोध्नुहुन्छ, तँ चाहिँ किन छस् यो पृथ्वीमा? Very individual, very personal question सोध्नुको लागि नि प्रभुले माथि आफ्नो डाँडामा बोलाउनु भएको थियो। हामी पनि प्रभुको उद्देश्यमा किन जान्छौँ भने नि हो त्यही प्रश्न सुन्नु र त्यसकै उत्तर दिनलाई होइन भने चाहिँ नि हामी चोटलाई पालिराख्छौँ, चोटलाई पालिराख्छौँ। अनि प्रभुले भन्नुभयो, तँ यहाँ किन छस्? फेरि 13 पदमा पनि तल पढ्यो हामीले, सोध्यो भने नि प्रभुले त्यही भनेको छ, तँ किन यहाँ छस्? तर 13 पद आउनुभन्दा अगाडि नि प्रभुले 11 पदमा यसरी भन्नुभएको छ, हेर्नुहोस् है, परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हुँ, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। त्यहाँदेखि एलियाको जीवनमा नि फ्ल्यासब्याक आयो। फ्ल्यासब्याक चाहिँ के आयो भन्दाखेरि नि उसले अगाडि के के गरेको थियो त्यो सबै कुरा चाहिँ उसको आँखाको अगाडि देखा पर्नु थाल्यो। त्यहाँ के भनेको छ, तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। उसले देख्यो उसको सेवकाईमा अघि के भएको थियो। एलिया जहाँ गयो भने पनि के हुन्थ्यो, हुरी बतास चल्थ्यो। एलिया आउने बित्तिकै डरसरी हुन्थ्यो, यो मान्छेले कि चाहिँ आगो झारेर मारिदिन्छ कि चाहिँ परमेश्वरको आत्माले यसलाई उडाएर कहाँ पुऱ्याइदिन्छ, डरसरी हुन्थ्यो। ऊ गयो कि केही हुन्थ्यो, एलिया आयो अरे आज सहरमा भने सबैजना काँप्थ्यो। उसको सेवकाईको फ्ल्यासब्याक देखाइदिएको। त्यो प्रचण्ड आँधी हुरी बतास ढुङ्गा चाहिँ उसकै जीवन थियो, देखाउँदै थियो है। प्रभुले सोध्दै हुनुहुन्थ्यो, त्यो यो कुराको लागि थिइस् त्यहाँ है। प्रभुले सोध्दै हुनुहुन्थ्यो, उसलाई देखाउँदै हुनुहुन्थ्यो। त्यसको बादमा के आयो, त्यसको बादमा के आएको छ भन्दाखेरि चाहिँ बतासपछि भुइँचालो आयो। बतास पछाडि के आएछ, भुइँचालो है। एलिया आयो कि भुइँचालो आइहाल्थ्यो। राजा पनि डराउँथ्यो, प्रजा पनि डराउँथ्यो, सबैजना डराउँथ्यो। बालको अगमवक्ताहरू पनि एलियाको नाम सुन्ने बित्तिकै थर थर काम्थ्यो, भुइँचालो आउँथ्यो। तर भुइँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो। भन्नु खोजेको मतलब चाहिँ के हो भने नि, हाम्रो जीवनबाट चट्टान नै फोड्ने सेवकाई होला, हाम्रो जीवनबाट नै भुइँचालै आउने सेवकाई होला, तर म यहाँ जबसम्म म यो पृथ्वीमा किन छु भन्ने कुरा थाहा पाउँदिनँ नि, मसँग प्रभुको उपस्थिति नै हुँदैन। मेरो जीवनबाट काम त हुन्छ, तर म आफैले चाहिँ I have lost all my purposes. मेरो जीवनको सबै उद्देश्यलाई हराउँछु। त्यसको पछाडि के आयो, भुइँचालोपछि आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो, थिएन। उसले उसको लाइफमा भर्खरै आगो झारेर आएको। सो उसलाई कस्तो लागिरहेको थियो आगो झार्दै गर्दाखेरि, यस सबै युट्युबले राम्रो खिच्यो होला नि केटा हो, क्यामेरा सबै एङ्गल ठिकै थियो, त्यो चाहिँ पुरा देखाउनुपर्छ है स्पटलाइटमा पुरा फर्स्टमै है, आगो झर्दै गरेको देखाउनुपर्छ, अलिअलि सानो सर्ट्स बनाएर देखाउनु। त्यसो कारण सबैले भिडियो हेर्छ। त्यहाँदेखि युट्युबले पनि एक दिन हामीलाई गिफ्ट दिन्छ। त्यसले गर्दाखेरि मान्छेले जहिले पनि त्यो वचनको टाइटलहरू पनि के लेख्छ, हेर्नै पर्ने, यो सुन्यो भने तिम्रो जीवनमा अहिले आगो लाग्छ है, यो आगोले चाहिँ सबै जलाइदिन्छ है, सबैजनाले हेर्छ, अँ यो आगो लाग्ने रहेछ है, आगो त लाग्यो तर त्यस्तै नक्कलको आगो लाग्छ, त्यहाँदेखि नक्कलेहरू मात्रै निस्किन्छ सबैजना। त्यहाँ पनि प्रभु हुनुहुन्न थियो। त्यहाँदेखि चाहिँ के भनेको छ, अनि आगो पछाडि एउटा मधुरो कानो खुसी आयो। त्यो मधुरो कानो खुसी चाहिँ के थियो भने नि उसको जीवनको उद्देश्य थियो, ऊ केसको लागि बन्नेको हो भन्ने कुराको काने खुसी थियो। आयो, त्यो सुन्ने बित्तिकै चाहिँ उसले मुख छोप्यो। उसले के गर्दैछ, उसले थाहा पायो, ओ प्रभु मलाई लाज लाग्यो, म त यसको लागि पो थिएँ त है। तर भए पनि ढिट बेहोरा चाहिँ कस्तो हुन्छ भने नि, एउटा हिन्दीमा भनाइ छ नि, रस्सी जल गई बल नै गई भन्छ नि। अनि त्यहाँदेखि चाहिँ प्रभुले सोध्नुभयो फेरि एकपल्ट, अब यो सबै देखिस्, तेरो लाइफको 3वटा घटनालाई देखिस् तैँले, डरलाग्दो चट्टान फोड्ने, भुइँचालो देखाउने, आउने, आगो झार्ने तिनटै सेवकाई देखिस्। अब भए पनि सोध्न चाहन्छु, तँ किन छस् यहाँ पृथ्वीमा? तर हाम्रो ढिट बेहोरा चाहिँ के हुन्छ भने नि, हामी बरुभन्दा मुख छोप्छौँ, प्रभुले एन्सर नै दिनु चाहँदैन। अब कुरा बुझ्यो नि त, ऊ आगो झार्नुको लागि मात्रै आएको थिएन रहेछ, ऊ आउँदाखेरि भुइँचालो आउनुको लागि मात्रै आएको थिएन रहेछ, ऊ आउँदा चट्टान फोडिनुको लागि मात्रै आएको थिएन रहेछ, त्यतिको लागि मात्रै चाहिँ ऊ यो पृथ्वीमा आएको थिएन रहेछ। अनि प्रभुले फेरि सोध्नु भएको छ, एलिया त यहाँ के गर्दैछस्? अब कुरा बुझिस् भन्नु खोजेको चाहिँ, अब कुरा बुझिस्। अघि स्वर्गदूतले बुझिसकेको थियो कुरा, यो केटाको लागि बाटो लामो छ, यो अलिक ढिट छ, अघि भने खा केटा रोटी खा, तर बाटो चाहिँ लामो छ है तेरो लागि।
बाटो लामो छ। अब त्यो दिन नि प्रभु मैले कुरा बुझेँ, म फर्किन्छु, मलाई माफ गर्नुहोस्, मलाई दिएको काम म पुरा गर्छु, म गएर तिनीहरूलाई मार्छु भनेकोमा नि सिन अर्कै हुन्थ्यो। तर एलियाको जवाब हेर्नुहोस् है, 14 पद हेर्नुहोस्। तब तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन् र तपाईँको वेदीहरू भत्काइदिएका छन्, तपाईँको अगमवक्ताहरूलाई तरवारले मारेका छन्, केवल म मात्रै बाँकी रहेको छु। अब तिनीहरू पनि मलाई मार्न खोज्दैछन्। हेर्नुहोस् है, हाम्रो जीवनको घमण्ड भनेको कुरा चाहिँ यस्तो हुन्छ। This was his pride. यो उसको घमण्ड थियो। उसलाई कस्तो लागिरहेको थियो, म मात्रै हो ट्रु प्रफेट, म मात्रै हो साँचो सेवक हो, म मात्रै रियल पास्टर, म मात्रै रियल प्रफेट, म मात्रै रियल एपोस्टल, म मात्रै रियल टिचर, अरू त सबै हौडेहरू हो, अरू त सबै त्यो बालको वेदीहरूको अगाडि गएर चुम्बन गर्ने, अरू भत्काइदियो, मलाई पनि मार्नु खोज्दैछ, देख्नुहुन्न प्रभु, will you not do anything, के पनि गर्नुहुन्न तपाईँ? है, प्रभुसँग झोक चल्दैछ। कतिजनालाई झोक चल्छ प्रभुसँग? हजुर, हामी त अहिले कसलाई पनि चल्दैन भन्छ नि, तर प्रभुले भन्नुभएको छ चल्छ भनेर। अन्त यौनालाई भन्नुभयो धन्य हो मसँग झोक नचल्नेहरू, चित्त नदुखाउनेहरू चाहिँ धन्यको हो भनेको छ। है, प्रभुसँग चित्त दुखिरहेको छ, भन्नु मात्रै सकेको छैन, भन्नु मात्रै सकेको छैन। तर यदि हामीले चित्त दुखाएनौँ, चित्त चाहिँ कति बेला दुख्छ भने नि, तपाईँको नि खुट्टा चाहिँ 7 नम्बरको छ, अनि तपाईँले 4 नम्बरको जुत्ता लगाउनु चाहिँ खुट्टा दुख्छ। हो, चित्तलाई पनि तपाईँले नि 7 नम्बरको चित्तलाई नि 4 नम्बरको कुनामा खाँद्नु भने चाहिँ पुरा दुख्छ। र त्यो चित्त नदुख्नु भने चाहिँ नि त्यो जुत्ताबाट चाहिँ खुट्टा बाहिर निकाल्नुपर्छ। यदि चित्त चाहिँ खुट्टा हो र त्यसको नम्बर 7 नम्बर हो भने चाहिँ तपाईँले 7 नम्बरकै जुत्ता लगाउनु पर्ने हुन्छ, त्यहाँदेखि मात्रै चेप्दैन। तर तपाईँलाई मन पर्यो भन्दैमा चेप्ने जुत्ता लगायो भने चाहिँ दुख्छ, खुट्टा दुखिरहन्छ। किन? तपाईँको चुनाव हो त्यो चाहिँ, that is your choice. हजुर, 7 नम्बरको जुत्ता पाउँदै पाउँदैन, पाउँछ नि, पाउँछ नि। तपाईँले मन परेको जस्तो पनि सायद पाउँथ्यो होला, तर तपाईँ त्यो कुरामा यति साह्रो एकोरिनु भयो, तपाईँ त्यही जुत्तामा जबरजस्ती मन परेन भने आगोमा तताएर हुन्छ कि, है, खुट्टालाई फ्रिजमा हालेर चिसो बनाएर हुन्छ कि, यही लगाइ छाड्छु भन्ने चाहिँ पक्का दुख्छ, चित्त दुख्छ हामीलाई। तर यहाँ प्रभुले के भन्नुभयो? अब प्रभुले नि फर्स्टमा चान्स दिनुहुन्छ, त्यहाँदेखि चाहिँ अब भर्डिक्ट दिनुभयो। 15 पद, 15 पद हेर्नुहोस्। परमप्रभुले तिनलाई भन्नुभयो, जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा भन्नुभयो। जुन बाटोमा आएको थिइस् त्यहीँ जा, तेरो काम कम्प्लिट भएन, अब त त्यहीँ जा। अनि के गर, जुन बाटो भएर आएको छस् त्यही बाटो भएर जा। तब जब तँ त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। अब यो वचनहरू पढ्दाखेरि हामी केही बुझ्दैनौँ, किनभने हामी याद नै गर्दैन को हो हजाएल, यो आरामको राजा को हो। अब बाइबलमा नि यसरी लेखेको छ, एस्तरको किताब 4 अध्यायको 14 पदमा, सबैजनाले यहाँ तपाईँको यो भर्समा नि एस्तर 4 अध्यायको 14 लेख्नुहोस् तपाईँको बाइबलमा। यो जुन चाहिँ 15 छ नि, पहिलो राजा 19 को 15, 16मा, ए 15मा, त्यहाँ चाहिँ एस्तरको किताब 4 अध्यायको 14 पद लेख्नुहोस्। अनि एस्तरको 4 अध्यायको 14मा चाहिँ नि एस्तर रानीलाई के भनेको छ मोर्दकैले भने नि, यसरी भनेको छ, यसरी भनेको छ, एस्तर 4 अध्यायको 14 पदमा यसरी भनेको रहेछ, किनकि यस बेला तिमी चुप्प लागिरह्यौ भने यहुदीहरूको निम्ति अर्को ठाउँबाट पनि सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रो बाबुको घराना नाश हुनेछौ। अनि कसले जान्दछ यस्तो समयको लागि नै तिमी राजपदमा पुगेको हौ कि? एलिया चाहिँ नि माइटी प्रफेट चाहिँ कुन चाहिँ समयको लागि भएको थियो? त्यो डरलाग्दो समयको लागि भएको थियो। माइटी प्रफेट चाहिँ नि अरूलाई देखाउनुको लागि भएको थिएन, प्रदर्शनीको लागि भएको थिएन, तर इजरायललाई त्यो बालको जति पनि रङ प्रफेट्सहरू थियो नि, त्योदेखि इजरायललाई स्वतन्त्र गर्नुलाई ऊ प्रफेट भएको थियो। तर उसले काम कम्प्लिट गर्यो? गर्यो कि गरेन? हजुर, गरेन। सो प्रभुले क्या के वार्निङ दिनुभयो भन्दैछ, अब त फेरि जुन चाहिँ बाटो अघि आएको थिइस् ती फर्केर जा, र अब तैँले के गर, जब तँ त्यहाँ पुग्छस् नि, तैँले हजाएललाई नियुक्त गर। हजाएल भन्ने राजा, हजाएललाई चाहिँ आरामको राजा नियुक्त गर। मत्तीको किताब 20 अध्यायको 1 देखि लिएर 7 पदमा पढ्नु भने नि तपाईँले दागबारीको खेतालाको उखान भेटाउनुहुन्छ। अनि त्यो दागबारीको खेतालाको उखानमा नि तपाईँले के भेटाउनुहुन्छ भने प्रभुले बिहानै गएर खेतालालाई लगाउनु भएको छ, तर त्यहाँदेखि प्रभु घरि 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 खेताला खोज्नु जानु भएको छ। यो मैले बुझ्दै बुझ्दिनँ थिएँ, यो उखान भनेको के हो? एकपल्ट खेताला लगायो फेरि खेताला खोज्नु जान्छ। तपाईँले नि एकपल्ट खेताला लगाएर नि फेरि चाहिँ कहिले खेतालालाई खोज्नु जानुहुन्छ? हजुर, खेताला लगाइसक्यो अलरेडी खेतमा, तर तपाईँलाई फेरि खेताला खोज्नुपर्ने परिस्थिति चाहिँ कति बेला आउँछ? हजुर, काम कम्ती भएको अगाडिको खेतालाले काम गरेन भने त्यो खेतको मालिकले के गर्छ? अर्को खेतालालाई लाउँछ नि। किन? खेत चाहिँ ऋतुसँग जोडेको छ नि त। पर्सि गर्छु अर्को महिना गर्छु भन्नु मिल्दै मिल्दैन, ऋतुभित्रै काम सक्नुपर्ने हुन्छ। सो यो खेतको मालिक चाहिँ घरिघरि खेताला खोज्नु गएको छ, किनभने जति पनि खेताला लगायो काम नै राम्रो गर्दैन, मन दुखिहाल्छ, पिन्चे भइहाल्छ। हेर्नुहोस् है, परमेश्वरको खेतमा काम गर्दै गर्दाखेरि चाहिँ नि हामीलाई चोट लाग्छ, हामीलाई मन दुख्छ, हामीलाई साह्रो पर्छ, किनभने यो स्वर्गको राज्यको कुरा हो, सानो कुरा होइन। अन्त प्रभुले भन्नुभयो तिमीहरूलाई यो संसारमा के हुन्छ? हजुर, कष्ट हुन्छ। विश्वास गर्छौँ हामी त्यो वचनलाई? हजुर, गर्छौँ नि है, विश्वास गर्छौँ। विश्वास चाहिँ शैतानले पनि गर्छ, तर फेरि मजाको कुरा चाहिँ त्यसले चाहिँ के विश्वास गर्छ नि, यो संसार मेरो हो र मैले यसलाई कष्ट दिनुपर्छ। अनि प्रभुले नै भन्नुभएको छ कष्ट हुन्छ भनिकन। तर कष्ट आउँदाखेरि कतिजना चाहिँ साह्रै चिच्याउँछ। यसरी नै प्रभुले डल्लै देखाइदिनु भयो लाइफको है, कसरी तेरो जीवनबाट सेवकाई सुरु भएको, कसरी तेरो जीवनबाट तैँले के गरिस्, चट्टान तोडिस्, तैँले भुइँचालो ल्याइस्, आगो झारिस्, तेरो जीवनमा भएको सबै फ्ल्यासब्याकलाई प्रभुले देख्नुहुन्छ। तपाईँलाई थाहा छ तपाईँको जीवनमा गर्नुभएको प्रभुको काम? Do you remember? प्रभुले तपाईँको जीवनबाट तपाईँलाई चलाउनु भएको, तपाईँ उठ्नु भएको, तपाईँको जीवनको चङ्गाई, तपाईँको जीवनको छुटकारा, सबै कुराहरू थाहा पाएर पनि आज कतिजना मान्छे चाहिँ के गर्दै गरेको हुन्छ? गनगने नै हुन्छ। अनि प्रभु चाहिँ नि गनगनेसँग बस्नुहुन्न। बाइबलमा लेखेको छ कचकचे पत्नीसँग बस्नु भन्दाखेरि चाहिँ घरको कौसीमा गएर बस्नु असल हो भनेको छ। प्रभुलाई पनि कचकचे पत्नी मन पर्दैन, एलियाको कचकच मन परेन भन्नुभयो, फर्केर जा, ओके तैँले काम गर्दैनस्, ठिकै छ, अब तेरो काम चाहिँ म अर्को खेतालालाई लगाउँछु। तर यहाँ चाहिँ नि यो खेताला जुन चाहिँ अहिले हामीले पढ्यौँ नि, त्यो चाहिँ त्यहाँ 15 पदमा हेर्नुहोस्, परमप्रभुले तिनलाई भन्नुभयो त्यो जुन बाटो भएर आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा र त्यहाँ तैँले पुग्छस्, जब तँ त्यहाँ पुग्छस् हजाएललाई आरामको राजा नियुक्त गर। अब यो हजाएल चाहिँ को थियो भने नि बादमा गएर आरामको राजा भयो, तर यो हजाएलले चाहिँ नि त्यो बालको जति पनि अगमवक्ताहरू थियो त्यसलाई मारेको छ, अभियसली मारेको छ। एलियाले नगरेको काम चाहिँ हजाएलले गरेको छ। यदि नि हामी प्रभुको मान्छेहरू चुपचाप बस्छ भने चाहिँ ढुङ्गा कराई निस्किन्छ भनेको छ नि त है। हामी गर्दैनौँ नि प्रभुको काम, अर्कोले गर्छ, तर त्यो मान्छे चाहिँ हजाएल हुन्छ फेरि। अब हजाएलको इतिहास चाहिँ के थियो भन्दाखेरि चाहिँ नि हजाएलले चाहिँ गएर बादमा नि इजरायलीहरूको जवानहरूलाई चाहिँ ढुङ्गामाथि पछार्यो। अब के भयो, रङ लिडर आयो नि, रङ। प्रभुले चाहिँ नि आफ्नो खेतको काम पुरा नै गर्नुहुन्छ। मैले गरेन भने त्यो काम अर्को खेतालालाई पनि प्रभुले दिनुहुन्छ। त्यसले गर्दाखेरि मैले गरिनँ भने हुँदैन भनेर भन्नु चाहिँ नि that is a lie, झुटो। प्रभुले दुष्टलाई पनि नाशको दिनको लागि गर्नुहुन्छ, गधालाई त बोल्नु लाउन सक्नुहुन्छ होइन, खुम्ले किरालाई त चलाउनु भएको छ योनालाई शिक्षा दिनु। अब गधा त ठुलो चिज भयो नि, खुम्ले कुराले त अब काम गर्छ भने त सकेको नि, खुम्ले कुराले किराले काम गर्छ, प्रभुले अराउनु भन्छ त्यसले पनि काम गर्छ। तर यो हजाएलको बारेमा चाहिँ हामी के देख्छौँ भने दोस्रो राजा 8 अध्यायको 10 देखि लिएर 13 पद हामी पढौँ न। यो हजाएल चाहिँ राजा चाहिँ भयो, तर यो हजाएल चाहिँ कस्तो किसिमको चाहिँ राजा भएछ? दोस्रो राजा 8 अध्यायको 10 देखि लिएर 13 पद। हिजो म यही बात गर्दै थिएँ मेरो भाइहरूसँग। दोस्रो राजा 8 अध्यायको 10 देखि लिएर 13 पदमा यसो भनेर लेखेको छ।
दोस्रो राजा 8 अध्यायको 10 देखि लिएर 13 पद सबैले हेर्नुहोस् ल। एलिसाले जवाब दिएर गएर उनलाई भने, तिमी निश्चय नै निको हुनेछौ। जवाब दिए गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ, तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि उनी वास्तवमा मर्छन्। तिनले एक टक लगाएर एकोहोरो हजाएललाई हेरिरहे। अघि जुन चाहिँ हजाएललाई नि प्रभुले नियुक्त गर्नु भन्नुभएको थियो नि, त्यो हजाएललाई अब उसको लाइफमा त्यो प्रोफेसी आउँदैछ। त्यो चाहिँ एलियाले पनि अब अभिषेक गरिरहेछ, एलिसाले गर्दैछ। र एलिसाले त्यो हजाएललाई एक टक लगाएर हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरको जन रुन लाग्यो। एलिसा त धुरु धुरु रोयो, धुरु धुरु रोयो हजाएललाई देखिकन। हजाएलले सोधे, हे मेरो प्रभु, तपाईँ किन रुन्दै हुनुहुन्छ? तिनले जवाब दिए, किनभने तिमीले इजरायलीहरूमाथि गर्ने बुराई म जान्दछु। तिमीले यिनीहरूको किल्लाहरूमा आगो लगाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरवारले मार्नेछौ, तिनीहरूका सासाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूको पेट चिर्नेछौ। प्रभुले नियुक्त गर्नुभएको सर्भेन्ट, प्रभुले नै अर्डेन गर्नुभएको सर्भेन्ट। अब सही मान्छे, सही अभिषेक बोकेको मान्छे चाहिँ नि बिचमा गएर ठुस्किरहन्छ, कुहिरहन्छ, रिसाइरहन्छ, म प्रभुको काम गर्दिनँ भन्यो भने चाहिँ नि मेरो सट्टामा नि प्रभुले हजाएललाई पनि चलाउनुहुन्छ। तर फेरि प्रभुलाई हजाएलको बानी पनि थाहा छ। जब मोसाले नि हिचकिचाए नि, प्रभु म बोल्न सक्दिनँ भन्दाखेरि नि बाइबलमा लेखेको छ, प्रभु मोसासँग रिसाउनु भयो, रिसाएर भन्नु, ऊ तेरो दाजु आउँदैछ, अब त्यही नै तेरो मुखपात्र हुन्छ। किन भन्नुभयो याद छ? किनभने प्रभुलाई थाहा थियो एक दिन नि हारुनले चाहिँ सुनको बाछा बनाउँछ भनिकन थाहा थियो प्रभुलाई। त्यसले गर्दाखेरि प्रभु मोसासँग रिसाउनु भयो। अब बुझ्ने मान्छेहरू चाहिँ नि आले टाले गरिरहन्छ, म होइन हौ। त्यो फोस्रो नम्रता नि प्रभुको अगाडि चल्दैन। फल्स ह्युमिलिटी प्लिज हामी हटाइदिउँ। अभियानमा हामी बढ्नु हो र प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ नि, तपाईँ उभिनुहोस्, तपाईँको कामलाई पुरा गर्नुहोस्। त्यसलाई आले टाले नगर्नुहोस्। दुख्छ, क्रुस बोक्दा दुख्छ, पिल्छिन्छ, क्रुसले घरिघरि पछाडि पनि दिन्छ, तर फेरि उठेर बाइबलमा भनेको छ धर्मीजन लोट्यो भने लोटेको लोटेकै हुँदैन। त्यो लोट्नु भनेको चाहिँ बेविचारमा गिर्नु भनेको होइन, क्रुसले पछाडि दिन्छ कोही कोही बेला। अन्त क्रुसले पछारेपछि त चित हुन्छ नि। तर फेरि प्रभुको शक्तिले, पवित्र आत्माको शक्तिले चाहिँ हामी के गर्छौँ, उठ्छौँ अनि क्रुस बोकेर हामी अगाडि बढ्छौँ। अनि कतिजनाले यो वर्ष मन दुखेर अब चाहिँ म गर्दिनँ प्रभु काम, अब चाहिँ नहुने रहेछ, अब चाहिँ यिनीहरूले नबुझ्ने रहेछ। किनभने तपाईँले आफ्नो भरोसा चाहिँ परमेश्वरमा होइन मान्छेमाथि राख्नु भएको थियो। होइन चाहिँ जुन दिन नि भरोसा मान्छेमाथि राख्छ नि, त्यहाँदेखि चाहिँ हामीले निर्णय लिन्छौँ गर्दिनँ। एलियाले नि परमेश्वरमाथि भरोसा नराखेर चाहिँ मान्छेमाथि भरोसा राखेको थियो। अहिले म सिकाउँछु भरोसाको बारेमा तपाईँलाई। अब म त्यो पोइन्टमा आउँदैछु, त्यो भूमिकालाई बाँध्दै आउँदैछु यहाँ। अब के भयो, एलियाले काम नगर्दाखेरि चाहिँ हजाएल खडा भयो। नानीहरू, तिम्रो अभिषेकमा तिमी उभिएर काम गरेन भने चाहिँ नि प्रभुलाई हजाएललाई चलाउनु करै लाग्छ। तर प्रभुले चाहिँ यो पनि देख्नुहुन्छ कि हजाएलले गएर चाहिँ नि बादमा ख्रिस्टको देहलाई चाहिँ के गर्छ। एलिसा त रुयो हजाएललाई नियुक्त गर्दै गर्दा। हजाएल त त्यो दिन त कस्तो नम्र थियो, यति साह्रो नम्र। मैले सेवकाईको दौरानमा नि के अनुभव गरेको छु भने नि, सुरुमा यति साह्रो नम्र भएको प्रभुको दासहरूबाट जुन चुनौती आजको दिनमा सत्यतालाई लिकन झेल्नुपर्छ नि, त्यो चाहिँ यस्तै नै छ। जवानहरूलाई ढुङ्गामा पछारिरहेको छ, गर्भधारण गरेको स्त्रीहरूको गर्भ च्यातिदिइरहेको छ, आत्मिक रूपमा च्यातचुत बनाइदिँदैछ। किन भन्नुहोस् त, हामी प्रभुको काम गर्दैन, हामी अन्कनायौँ। तर आज मेरो यो प्रार्थना छ, प्रभुले जब तपाईँ र मलाई सोध्दै हुनुहुन्छ तँ किन यहाँ छस् भनिकन, तपाईँले त्यो प्रश्नलाई सही प्रकारले सुन्नुहुन्छ। किनभने हामी सही प्रकारले सुन्यौँ भने चाहिँ नि हामी सही प्रकारले उत्तर दिन्छौँ। तर हामीले प्रभुको आवाज सुनेन भने चाहिँ हामी गनगनाइरहन्छौँ। अन्त प्रभुले भन्नुभयो, लडाइँमा जानुभन्दा अगाडि चाहिँ लडाइँ जित्छौ कि जित्दैनौ पहिल्यै अन्दाज लगाऊ है भनेको छ।
घर बनाउनुभन्दा पहिला घर बनाइसक्छौ कि सक्दैनौ अन्दाज लगाऊ, सकेन भने लाज हुन्छ है भनेको छ। कतिपल्ट हामी यो कुर्सीलाई हेर्छौँ, यो डरलाग्दो हो, यस्तो डरलाग्दो ठाउँ कि यसले गर्दा नरकुण्ड पुग्छ मान्छेहरू। तर हामीले कुर्सीलाई नहेरेर क्रुसलाई हेर्न थाल्यो भने चाहिँ नि कुरा बदलिन थाल्छ। त्यो कुर्सीबाट नि एउटा बढाइ मात्रै हटाउनुपर्छ, क्रुस हुन्छ। त्यो बढाइ थप्दाखेरि चाहिँ त्यो चाहिँ के भएको, कुर्सी भएको। बढाइले चाहिँ के आउँछ भने नि इगो आउँछ, इगो, म, मेरो, मलाई, अनुभव यत्रो वर्षको। हेर्नुहोस्, त्यसले चाहिँ नि नरकुण्ड लान्छ थुप्रोजना मान्छेलाई। यो हजायललाई उसले नियुक्त त गर्यो, उसले के भन्दैछ, उसले भन्दैछ तिमीले चाहिँ इजरायलको पर्खालको किल्लाहरूमा आगो लगाइदिन्छौ, इजरायलको सुरक्षित स्थानहरूलाई तिमीले भत्काइदिन्छौ, तिनीहरूको जवान मानिसलाई तरवारले मार्नेछौ, तिमीहरूको सासाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीको पेट चिर्नेछौ। मैले नि कुरा बुझिनँ भने नि म यो हजायल बनिन्छु, मैले हजायललाई जन्माउँछु। सुन्नुहोस् आज सेवकहरू, तपाईँले नि तपाईँको बोलावटलाई बुझ्नु भएन, तपाईँ किन यो पृथ्वीमा हुनुहुन्छ भन्ने कुरालाई बुझेन भने चाहिँ नि हजायल जन्मिन्छ। हजायलले काम गर्छ, एउटा भागको चाहिँ, एउटा भागको काम राम्रो गर्छ। हजायलले के गर्यो, अगाडि के भन्नुभएको थिएन नि प्रभुले, अगाडिको च्याप्टरमा आउनुहोस् त, 19 अध्यायमा प्रभुले के भन्नुभएको छ भने नि 19:15मा, जब तँ त्यहाँ पुग्छस् हजायललाई आरामको राजा अभिषेक गर र निम्सीको छोरो यहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको सफातको छोरा एलिसालाई तँ पछि आउने अगमवक्ता अभिषेक गर। हजायलको तरवारबाट उम्केकोलाई यहूले मार्नेछ। खासमा त्यो तरवार चाहिँ कसको हातमा थियो? कसको हातमा देख्थ्यो भन्नुहोस् त? एलियाकै हातमा थियो। सो प्रभुले भन्यो तँ चलाउँदैन त्यो तरवार, नचलाउने है, पक्का नचलाउने? अह चलाउँदिनँ प्रभु, बेसी भयो अब यो तरवार, हुन्छ जोसुकैलाई दिनुहोस्। कतिजनाले त्यस्तो धमास दिन्छ प्रभुलाई। प्रभु चाहिँ नि हाम्रो धमाससँग डराउनु हुन्न है। हामीले चलाएको विचक्राफ्ट स्पिरिटलाई चाहिँ प्रभुलाई तर्साउँदैन हामीले। तर प्रभुले ओके तँ गर्दैनस्, यसलाई दे, यसलाई दे, यसलाई दे। त हामी के देख्छौँ नि, यो तिनजना मान्छेमा यहू पनि त्यस्तै भयो। यहूले पनि गर्यो, बालको अगमवक्ता असेराको अगमवक्तालाई मार्यो। तर बाइबलले के भन्छ भने यहू पनि के भयो, ऊ फेरि परमेश्वरको बाटोदेखि तर्क्यो भनेको छ। दोस्रो राजा 10:31 लिएर 33 पद। सो हामी चाहिँ के गर्छौँ भने नि, कोही कोही बेला हामीलाई मन परेको मान्छे, हामीले मन खाएको मान्छे, खासमा चाहिँ त्यो हजायल हुन्छ, खासमा चाहिँ त्यो यहू हुन्छ। अनि परमेश्वरले पनि अभिषेक गर्नु दिनुहुन्छ। किन? म त काम त गर्नु चाहदिनँ, काम नै गर्नु चाहदिनँ। त्यहाँदेखि म के गर्छु, म बिस्तारै बिस्तारै गुटबन्दी गर्छु, म बिस्तारै बिस्तारै नि ख्रिस्टको मण्डलीलाई भत्काउँछु। अघि मैले तपाईँलाई एउटा नक्सा देखाएँ नि, हाम्रो अगाडि चुनाव छ कि चाहिँ हाम्रो मुख थुन्नु सक्छौँ, कि कान थुन्नु सक्छौँ, कि चाहिँ मेरो घमण्डले मैले राज्यलाई ढिलो गरिदिन सक्छु। एलियाको केसमा के भने नि, उसले नि उसको घमण्डले गर्दाखेरि, उसको प्राइडले गर्दाखेरि नि उसले परमेश्वरको राज्यको कामलाई ढिलो गर्यो। अनि कस्तो डरलाग्दो वार्निङ थियो, तेरो सट्टामा भन्नुभयो प्रभुले। सुन्नुहोस् है, प्रभुले तेरो सट्टामा भन्नुभयो भने चाहिँ डरलाग्दो हुन्छ, तर तैँले जन्माएको भनेको चाहिँ फेरि दामी हो। हाम्रो सट्टामा हो कि हामीबाट जन्मिँदैछ, त्यो चाहिँ फरक हो। That is the difference, त्यो चाहिँ डिफरेन्स हो। होइन भने चाहिँ नि मेरो सट्टामा म यो मान्छेलाई राख्छु, अलिक यो मेरो यस म्यान हो कि। एलिसाले त देखिहाल्यो, प्रफेट थियो नि त, रुयो धुरु धुरु, प्रभुले अभिषेक गर भन्दैछ, छक्कै पर्यो। प्रभु यसलाई नै गर्नु हो, यसलाई गर। अन्त म त के देख्दैछु, यसले त इजरायलको पर्खालमा आगो लगाइदिँदैछ त, अन्त यसले त जवानहरूलाई त भुइँमा पछाडि पछाडि मार्दैछ त, यसले त गर्भवती स्त्रीहरूको पनि पेट च्याती च्याती नानीहरूलाई निकाल्दैछ। हामीले काम गरेनौँ भने प्रभुले हजाएललाई चलाउनुहुन्छ, तर हजाएललाई चलाएको चाहिँ नि धेरै ठुलो मूल्यको साथ आउँछ। It comes with the consequences. अनि त्यसको सबैको हिसाब चाहिँ कसले दिनुपर्छ याद छ? एलियाले दिनुपर्छ। अघि स्वर्गदूतले वार्निङ दिएको थियो, ढिट ढिट हुँदैछस् केटा, बाटो चाहिँ लामो छ है, लामो छ बाटो, हामी ढिट हुन छोडौँ, चोटको ठाउँमा नि हामी बस्न छोडौँ। किनभने हामी ढिट भयौँ र चोटको ठाउँमा बस्यो भने चाहिँ नि मेरो लागि यात्रा लामो हुन्छ। यो वचन भन्दै गर्दा अर्को मान्छे प्लिज नसम्झिनुहोस्, मैले मलाई नै सम्झिनुपर्छ। This is for me, मेरो लागि वार्निङ हो। जब यो वचनलाई पढ्दै गर्दा नि म त रुन्दै थिएँ, भित्रबाट काम्दै थिएँ। अन्त मैले त्यति बेला बुझेँ प्रभुको काम सुस्तसँग गर्नेहरू चाहिँ धिक्कार भनेको त्यति बेला बुझेँ। यर्मियाको किताब 48:10 पदमा तपाईँको काम थियो, प्रभुले तपाईँलाई बुलावट दिनुभएको थियो, तपाईँ उभिनु पर्ने थियो, तर एउटा चोटले गर्दाखेरि के भयो, तपाईँ हट्यो। प्रभुको काम सुस्तसँगले म त नगर्नु पर्यो। बिआरएस हुँदैन है राज्यको चाहिँ बिआरएस हुँदैन, राज्यको चाहिँ दौड सिद्ध्याउनु पर्ने हुन्छ। होइन भने तपाईँको दौडलाई फेरि अर्कोले दौडिँदाखेरि इनाम चाहिँ जसले जित्छ त्यसले पाउँछ फेरि। यो चाहिँ रिले रेस होइन, हामी चाहिँ रिलेमा छौँ कि टिममा, म अलिक सकिनँ भाइले कुद्यो, इनाम चाहिँ आधी आधी हुँदैन। बाइबलमा चाहिँ जसले जित्छ भनेको छ, जसको टिमले जित्छ भनेको छैन, जसले जित्छ भनेको छ। तपाईँ जित्दै हुनुहुन्छ, are you winning? कि तपाईँले जित्नु लाउँदै हुनुहुन्छ कसैलाई? त्यसले पो लान्छ फेरि। अन्त त के भयो, अन्तिम समयमा आउने खेतालाले के भयो, फर्स्टको जत्तिकै पायो। फर्स्टकोलाई त गनगन भइहाल्यो नि, हामी त बिहानदेखि नै डढेको घाममा, अन्त यत्रो यसलाई चाहिँ त्यति नै, मलाई पनि यति नै, उसले जितेको थियो। आमेन। सो ऊ चाहिँ तिम्रो दलमा परेछ कि लु तिमीहरू सबैलाई अझै $1, अझै एक सिक्का, अझै एक दिनार, त्यो मलाई टिप्स भन्नु भएन प्रभुले, उसले जितेको छ। प्रभुले भन्नु म असल भएकोमा तिमीलाई आरिस लाग्यो, त्यो असल भनेको चाहिँ नि म धर्मी पनि भनेको, अनि उहाँ धर्मी न्यायाधीश भएको कारणले गर्दाखेरि जसले दौड सिद्धायो नि उसले नै लान्छ फेरि इनाम। इनाम त्यस्तो पो हुन्छ त। अन्त त प्रभुले फेरि भन्नुभएको छ, अन्तको दिनमा म फेरि एकपल्ट एलियालाई पठाउँछु। फेरि पठाउँदै हुनुहुन्छ प्रभुले, किन एलियाको दौड लामो त्यो सकेकै छैन, फेरि आएर गर्नुपर्ने भयो। बाइबलमा भने पावललाई फेरि पठाउँछु भन्नु भएन। पावलले त के भन्ने, मैले त सकेँ मेरो रेस, म त घर फर्केँ भनेर भनेको छ। हजुर, के कस्तो चाहिँ बुझ्दैछ हामीले? सो यहाँ के हुँदैछ हेर्नुहोस् है, प्रभुले भन्नुभयो तेरो ठाउँमा चाहिँ एलिसालाई नियुक्त गर। उसले एलिसालाई जन्माउनु नि पर्ने थियो, तर एलिसालाई नियुक्त गर्नु पर्यो। त्यहाँदेखि प्रभुले भन्नुभयो तैँले नमारेको चाहिँ उसले मार्छ, उसले नमारेको उसले मार्छ। खेताला कतिपल्ट लगाउनु पर्यो? 3-4 खेप लाउनु पर्यो। अन्त त त्यो मत्तीको किताब 20 अध्यायमा खेतको मालिक 3-4 खेप बाहिर जानु परेको कारण चाहिँ त्यो रहेछ नि त, त्यो रहेछ। सो मलाई यो समय र ऋतुमा प्रभुले नै खेताला बनाएर पठाउनु भएको छ भने चाहिँ I have to make it sure, मलाई दिएको काम चाहिँ मैले पुरा गर्नै पर्छ। I have to finish it. मैले फिनिस गरिनँ भने चाहिँ के हुन्छ भने नि म चोटमा रहन्छु। म तपाईँलाई नि अब भरोसाको बारेमा बताउन चाहन्छु। कहाँ चाहिँ एलियाको जीवनमा समस्या आयो, कुन पोइन्टदेखि चाहिँ नि उसको जीवनमा चोट आउनु थाल्यो, अनि म एउटा सेवक भएर मेरो जीवनमा कुन समयदेखि चाहिँ चोट लाग्नु थाल्छ भन्दाखेरि चाहिँ नि जब म मेरो भरोसा चाहिँ आफैमाथि या अरूमाथि राख्छु त्यो समयदेखि चाहिँ हुन्छ। बाइबलले के भनेको छ? भजन सङ्ग्रह 4 अध्यायको 5 पद हेर्नुहोस्। भजन सङ्ग्रह 4 अध्यायको 5 पद त्यसो भनेर लेखेको छ, इङ्ग्लिसमा पढ्नु पर्यो, offer right sacrifices and put your trust in the Lord भनेको छ। सही बलिदान चढाऊ र परमेश्वरमा भरोसा राख। एलियाको बलिदान सही थियो कि थिएन भन्नुहोस् त? हजुर, सही थियो कि थिएन?
थियो र त आगो आयो त। तर सही बलिदान चढाएपछि भरोसा चाहिँ कोमा राख्नु पर्थेछ? परमेश्वरमा, आगोमा भनेको छैन। भरोसा चाहिँ परमेश्वरमा राख्नु पर्थ्यो। अब त्यो भरोसा चाहिँ किन चाहिन्थ्यो भन्दाखेरि चाहिँ आगो झरेर चाहिँ अब सबै मान्छेले विश्वास गर्छ होला भनेको त फर्केर हेरेको त को पनि थिएन। उसले चाहिँ सम्झेको थियो अब आगो झऱ्यो, यहाँ भएकोले त सबैले मलाई विश्वास गर्छ, सबै त मसँग आउँछ, सबै मेरो party, Elia party, Elia liberation front पनि राखियो होला नाम, एलिया मिनिस्ट्री। आयो मान्छेहरू? आएन, आएन। परमेश्वरको आत्मा ऊमाथि पऱ्यो, कुदेर दौडेर गएको थियो, घोडाभन्दा अगाडि उही गएको हो। अरूहरू पनि अलिक परसम्म त आयो, थाकेर छोडिदियो उनीहरूले, नहुने रहेछ, नभेटाउने रहेछ। किन भन्नुहोस् त? बाइबलले भन्दैछ ठिक बलिदान चढाऊ अनि परमेश्वरमाथि भरोसा गर। तपाईँले ठिक बलिदान चढाउँदा चढाउँदा पनि मान्छेले तपाईँलाई साथ दिँदैन, नखोज्नुहोस् पनि। हो, त्यो खोजेको ठाउँ चाहिँ चोट लाग्ने ठाउँ हो। फेरि भजन सङ्ग्रह 9 अध्यायको 10 पदमा लेखेको छ, जसले तपाईँको नामलाई जान्दछ उनीहरूले आफ्नो भरोसा तपाईँमा राख्छ भनेर लेखेको छ। यदि तपाईँले परमेश्वरको नामलाई जान्नुभयो भने चाहिँ नि तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ, परमेश्वरमा राख्नुहुन्छ। सो बाइबलले चाहिँ हामीलाई सिकाएको छ भरोसा परमेश्वरमा राख्नु। Put your trust in God. Point number 1, भरोसा को माथि राख्नु? परमेश्वरमाथि। पहिलो पोइन्ट भन्दैछु, त्यसको रेफरेन्स मैले भर्खर दिएँ तपाईँलाई, भजन सङ्ग्रह 4 अध्यायको 5, भजन सङ्ग्रह 9 अध्यायको 10। कोही कोही बेला हामी अलिकति मान्छेको नाम चल्यो, पहिचान चल्यो भने ओ यो भाइले ल्याउँछ होला है पारा, भरोसा त भाइमाथि पो आयो है, हो त्यहाँ प्रब्लम भयो। किनभने भाइको नाकमा के छ? सास छ। अनि नाकको सासमा हुनेलाई चाहिँ कहिले पनि तैँले भरोसा नपर भनेको छ। अब प्रब्लम चाहिँ भाइमाथि पऱ्यो नि त, भाइले गर्छ होला, दाइले, दिले, दाले है। इजरायलीहरूले पनि सजिलो एलिया दाले गर्छ, गरे पनि एलिया दाले। तर एकछिनमा एलिया दालाई पनि रिस झोक चल्यो, डर लाग्दो रहेछ, कमजोर नै रहेछ, भरे ऊ पनि एउटै रहेछ, बादमा गर्दा त्यही गीत गाउँदो रहेछ, म मेरो बाजे भन्दा त भयङ्कर त होइन रहेछ भनेर उसले पनि थाहा पायो। अनि कतिजनाले चाहिँ गिफ्टिङमाथि भरोसा परेको, मलाई एकपल्ट बोल्नु दियो भने नि म यो पल्टाइदिन्छु, एकपल्ट नि मलाई भेट्नु दिनु, यो पासा पल्टाइदिन्छु। ओहो, पल्टिँदैन प्रभुको अगाडि चाहिँ। मान्छेले झुकाइ मात्रै दिएको तपाईँलाई, किन तपाईँ अघि सर्कसमा थियो नि त, सर्कस हेर्नु सबैलाई मनपर्छ, तर सर्कस सकेपछि सबैजना घर फर्किन्छ, फेरि तपाईँ मात्रै त्यो सर्कसको मौतको कुवामा बाइक कुदाउँदै बसिरहेको हुन्छ। सो बाइबलले भन्दैछ तिम्रो भरोसा परमेश्वरमा राख। भजन सङ्ग्रह 31:14 पदले भन्छ, प्रभु म तपाईँमाथि भरोसा गर्छु अनि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। यति विघ्न बेसी छ। यीशु ख्रिस्टको बारेमा हेरौँ न, एउटा पढौँ ल यीशु ख्रिस्टको बारेमा। यीशु ख्रिस्टले नि आफैलाई मानिसको भरमा छोड्नु भएन भनेर लेखेको छ। यूहन्नाको किताब 2 अध्याय सबैजनाले खोल्नुहोस्। यूहन्नाको किताब 2 अध्यायमा यो कुरा लेखेको छ। अब बाइबलले चाहिँ हामीलाई यीशु ख्रिस्टलाई हेर भनेको छ। सो यीशु ख्रिस्टलाई चाहिँ हेर्दै गर्दाखेरि हामी के देख्छौँ भने नि, यूहन्नाको किताब 2 अध्यायको यसै नै कतिमा छ? 24 र 25। तर येशूले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन, किनकि मानिस के हो भन्ने उहाँ जान्नुहुन्थ्यो। उहाँले मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। हामीलाई चाहिँ नि चोट कति बेला लाग्छ भने नि, जब हामी आफैलाई मानिसको भरमा छोडिदिन्छौँ है। त्यसको मतलब हामी सबैलाई शङ्काको दृष्टिकोणले हेर्दै हिँड्नु भनेको होइन है। कतिजनाले यस्तो शङ्काको नजरले हेर्छ, अलिकति आँखा ठुल्ठुलो देख्यो भने पक्का पनि यो बोक्सी होला। अस्ति मलाई एकजना बोजूले भन्नुहुँदै थियो, उहाँ चाहिँ नि एउटा कुष्ठरोगी लागेको कोलोनीमा जानुभयो अरे, अनि एउटा बोजूलाई देखेछ, केस पनि उडिरहेको है, भुइँमा पनि घिस्रिँदै हिँडिरहेको है, उसको औँली कुहिँदै गरेको, गनाइरहेको।
अनि उसले चाहिँ के सम्झेछ, अब यो जुन चाहिँ लेडी थियो ऊ चाहिँ स्वर्ग गएर आएको है, फेरि स्वर्ग देखेर आएको। र स्वर्ग देखेर आउने मान्छेको पनि डिसर्नमेन्ट त्यस्तो हुँदो रहेछ, यो त पक्का पनि बोक्सी रहेछ सम्झ्यो अरे उसले, यो त विचक्राफ्ट रहेछ यो त, उसले चाहिँ त्यस्तो पो सम्झ्यो। भरे छेउमा गएर हेरेको त नि त्यो कुष्ठरोगीको त्यो जुन चाहिँ कोलोनी छ त्यो कोलोनीको सबैभन्दा पहिलो विश्वासी रहेछ ऊ। अनि उसको कारणले गर्दाखेरि त्यो डल्लै कोलोनी प्रभुमा आएको रहेछ। मान्छे चाहिँ बाहिरी कुरामा झुक्यो नि त, उसको केस उडिरहेको देख्यो, उसलाई कोढ लागिरहेको छ, बिरामी छ, र उसको हिसाबले उसले अन्दाज लगाइहाल्यो यो बोक्सी हो भनिकन। सुन्नुहोस्, तपाईँ सेवक हो र नि बोक्सी नै भेट्नु भने पनि नि तपाईँ भित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसले गर्दा तपाईँ त्यस्तो सङ्कीर्ण हुनु पर्दैन हौ, तपाईँ भित्र हुने संसारमा हुने महान हुनुहुन्छ। छुनु पाउँदैन तपाईँलाई, छुनै पाउँदैन, मलाई छुनु त पाउँदैन, त्यो बोक्सी नै हो भने पनि के गर्नु अन्त। तर हामी चाहिँ मान्छेमा भरोसा नपर्नु भनेको छ है, यो त पक्का पनि बोक्सी होला, बोक्सा होला, यो यसले कुन ड्राकुला होला, हामी त्यसरी भन्छ है। तर येशू ख्रीष्टले आफैलाई मान्छेको भरमा छोड्नु भएन। हेर्नुहोस् है, हाम्रो चोट लाग्ने ठाउँहरू, हाम्रो विश्वास सही नहुँदाखेरि नि हामी कस्तो कस्तो निर्णयहरू लिन्छौँ, के के भनिरहेको हुन्छौँ, के के सोचिरहेको हुन्छौँ, हामीलाई थाहै हुँदैन। मैले बोलेको हरेक व्यर्थको शब्दको चाहिँ प्रभुले एक दिन के माग्नुहुन्छ? हिसाब माग्नुहुन्छ, हिसाब माग्नुहुन्छ। सो प्रभु येशू ख्रीष्टले नि के भन्नुभयो आफ्नै विषयमा? यूहन्ना 5:30 भन्नुभयो, म आफै केही पनि गर्न सक्दिनँ। येशू ख्रीष्टले आफैमाथि पनि भरोसा पर्नु भएन रहेछ, जबकि बाइबलले भन्छ उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो। कसैले भन्नु सक्थ्यो यो पृथ्वीमा कि म आफैमाथि भर पर्न सक्छु भनेर भन्नु सक्ने कुनै एउटा व्यक्ति यो पृथ्वीमा छ भने चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अन्त त उपदेशक लेख्ने मान्छेले भन्दैछ, मैले कसैलाई पनि विश्वासयोग्य पाइनँ स्त्रीहरूमा, पुरुषमा एकजनालाई मात्रै पाएँ भनेको छ। त्यो कसलाई भनेको याद छ? येशू ख्रीष्टको बारेमा भनेको। तर येशू ख्रीष्ट आफ्नै विषयमा चाहिँ उहाँले के भन्नुभयो? म आफै केही गर्न सक्दिनँ, म जे सुन्छु म त्यही गर्छु, मैले गरेको इन्साफ पनि मेरो होइन, किनभने म आफ्नो इच्छा होइन परमेश्वरको इच्छालाई खोज्छु। हामीलाई चोट चाहिँ कहाँदेखि लाग्न थाल्छ भने नि, जब हामी मान्छेमाथि भरोसा पर्छ, यसले त साथ दिन्छ होला। हेर्नुहोस्, त्यो मान्छेले तपाईँलाई धोका पनि दिँदैन होला, तर उसको नाकमा सास छ नि त, ऊ मर्नु सक्छ नि बिचमा। के गर्नुहुने त्यो मान्छे मऱ्यो भने? तर तपाईँले आफ्नो भरोसा प्रभुमा राख्नु भएको छ भने चाहिँ नि त्यो मान्छे मऱ्यो भने पनि फरक पर्दैन। के कुराले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? के मृत्युले? के मृत्युले? सो हामीले चाहिँ नि परमेश्वरलाई, दाउदले के भनेको छ? म चाहिँ तपाईँलाई ट्रस्ट गर्छु मेरो सारा हृदयले, I trust you with all my heart, मेरो सारा हृदयले तपाईँमाथि भरोसा पर्छु। भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा भनेको छ, उसले के भनेको छ भन्दाखेरि, जब मलाई डर लाग्छ म मेरो भरोसा तपाईँमा राख्छु। हामी चाहिँ के गर्छौँ याद छ? डर लाग्यो भने निन्दा गर्छौँ है। यसो हेऱ्यो, यो मान्छेले मलाई धोका देला देला जस्तो छ, गएर उसको बारेमा बोल्नु थालिहाल्छौँ। तिमीलाई थाहा छ त्यो मान्छे अस्ति तिम्रो विषयमा यसो भन्दै थियो, अस्ति नै मलाई शङ्का त लागेको थियो खासमा चाहिँ, तर नि खासमा त्यो तपाईँको डरको बोली हो। दाउदले के भन्यो? जब मलाई डर लाग्छ म तपाईँमा भरोसा पर्छु। हामी के गर्छौँ डर लागेको बेलामा भन्नुहोस् त? म त निन्दा गर्छु, म त अर्काको पछाडिबाट टोक्नु थाल्छु, ब्याक बाइटिङ गर्नु थाल्छु। मलाई डर लाग्दाखेरि नि मैले कुनै मान्छेलाई देखेँ यसले धोका देला जस्तो लाग्यो भने पनि दाउदले चाहिँ के गरे अरे? म परमेश्वरमा भरोसा गर्छु, I trust in you. हामीलाई डर लाग्यो भने चाहिँ नि हामी कसैको निन्दा नगरौँ। तपाईँलाई लाग्यो नि अलिकति शङ्का शङ्का लाग्यो भने नि निन्दा गरी नहाल्नुहोस्। एउटा कुरालाई याद राख्नुहोस्, तपाईँ भित्र हुनुहुने येशू ख्रीष्ट चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ, महान हुनुहुन्छ। सो त्यसले गर्दा हामी कन्क्लुजन ड्र नगरौँ। यो लेडीको बारेमा मैले तपाईँलाई भन्दै थिएँ, ऊ त स्वर्ग गएर आएको हो, उसले स्वर्ग देखेको, उसले नरकुण्ड देखेको, तर नि मान्छेको डिसर्नमेन्ट चाहिँ कस्तो हुन्छ भने नि हाम्रो प्राकृतिक हामीले केही कुरालाई बुझ्ने क्षमता चाहिँ कस्तो हुन्छ भने हामी एउटा मान्छेलाई देख्ने बित्तिकै उसको बाहिरी आवरणले हामी उसलाई के गर्छौँ? जज गर्छौँ। यो मान्छे बोलेको त मनै परेन, एक्टिङ मनै परेन, मेरो एक्टिङ कसैलाई मन परेको छैन भने म चेन्ज हुनुपर्छ। तर नि म चेन्ज भएन भने, म चेन्ज नभएकोमा तपाईँ नि प्रभुलाई नछोड्नुहोस्, किनभने तपाईँको लागि म मरेको होइन। म पक्का चेन्ज हुनुपर्छ, म पक्का चेन्ज हुनुपर्छ। तर बाइचान्स भएन, सपोज मलाई भाइको एक्टिङ मनै परेन है, मन परेन, अब उसको एक्टिङ उसले चेन्ज, मैले गएर भन्न सक्छु भाइ तपाईँको एक्टिङ चाहिँ मनै परेन, यो तरिका मन परेन, ओके मैले भने मेरो काम, उहाँले मान्नुभयो, चेन्ज हुनुभयो, प्रभुलाई महिमा होस्। तर उहाँले चेन्ज भएन भने चाहिँ त अब चेन्ज भएनस्, तिमी चेन्ज भएनौ, अब चाहिँ हुँदैन रहेछ। होइन, मेरो लागि कहाँ भाइ क्रुसमा मर्नु भएको? बाइबलले भनेको छैन हर समय भाइलाई भरोसा गर भनेकै छैन। बाइबलले त के भनेको छ? तिम्रो भाइलाई पनि भरोसा नगर भनेको छ। तपाईँले भन्नुहुन्छ कहाँ चाहिँ त्यस्तो लेखेको छ भनेर है, म तपाईँलाई दिन्छु ल, बताइदिन्छु कहाँ चाहिँ छ त्यस्तो लेखेको। यर्मियाको किताब 9 अध्यायको 4 पदमा लेखेको छ। 10वटा ठाउँ भनेको छ बाइबलले नै हामीलाई कस कसलाई भरोसा नपर्नु 10वटा कुरा बताएको छ। तपाईँलाई लस्करै भन्दै जान्छु ल, के केमा भरोसा नपर्नु बताएको छ। भरोसा चाहिँ को माथि पर्नु अरे? हजुर, परमेश्वरमाथि मात्रै पर्नु भनेको छ। अनि केमा चाहिँ भरोसा नपर्नु त्यो पनि बताएको छ। भजन सङ्ग्रह 62 अध्यायको 10 पद, पहिला म तपाईँलाई एक एकवटा क्रममै बताइदिनु पर्यो, केमा भरोसा पर्नु केमा नपर्नु है, केमा भरोसा पर्नु केमा नपर्नु। भजन सङ्ग्रह 62 अध्यायको 10 पदमा भनेको छ अत्याचारमाथि भरोसा नपर भनेको छ है। कतिजनाले चाहिँ अत्याचारको शक्ति चलाउँछ नि, तपाईँकोमा धन बढ्यो, क्षमता बढ्यो, शक्ति बढ्यो, अनुभव बढ्यो, उमेर बढ्यो, अत्याचारमाथि भरोसा नगर। परमप्रभुले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु। शक्ति कसको हो? परमेश्वरको हो। र कतिजनाले चाहिँ अत्याचारको शक्ति चलाउँछ, जस्तो कि हिटलर। संसारमा हेऱ्यो भने हिटलरले कसको शक्ति चलायो? अत्याचारको शक्ति चलायो। अन्त त कुनै अत्याचारी मान्छे भेट्यो भने आज हामी के भन्छौँ? हजुर, हिटलर। चिन्नुहुन्छ हिटलर तपाईँले? हजुर, माथिल्लो घरको बाजे हो होइन नि? तर त्यो मान्छेले यति साह्रो बेसी अत्याचार चलायो कि उसले गरेको अत्याचारको यति साह्रो चर्चा भयो, कोही अलिकति अत्याचारी भेट्ने बित्तिकै हामी के भन्छौँ? हिटलर, हिटलर, ऊ आयो हिटलर। स्कुलमा त झन् हामी भन्छौँ प्रिन्सिपल पनि हिटलर, चौकीदार पनि हिटलर, हिटलरै हिटलर, आफू मात्रै स्वर्गदूत। तर बाइबलले भन्दैछ अत्याचारमाथि भरोसा नगर, अत्याचारमाथि भरोसा नगर। अनि के भनेको छ? तिम्रो भरोसा परमेश्वरमा राख। को माथि भरोसा नगर्नु र को माथि गर्नु प्रभुले सिकाएको छ। हामी सम्झिन्छौँ नि, ओ उसले मलाई साथ दिन्छ होला, यो भाइले, यो बहिनीले। हेर्नुहोस् है, हामीले नि त्यसरी भरोसा गऱ्यो भने त्यो मान्छेले पक्का धोका दिन्छ तपाईँलाई। म आज भन्छु नि, म यो नक्सा देख्छ? ओके, म एउटा नक्सा देखाउनु पऱ्यो तपाईँलाई। हामीले कोही कोही बेला नि मान्छेमाथि भरोसा पर्छौँ। मान्छेमाथि भरोसा परेर हामी के सम्झिन्छौँ? यसले मलाई साथ दिन्छ या फलानुले मलाई साथ दिन्छ इत्यादि हामी भन्दै गरेका हुन्छौँ। तर बाइबलले चाहिँ हामीलाई मान्छेमाथि भरोसा नपर्नु भनेर सिकाएको छ, अत्याचारमा पनि भरोसा नपर्नु भनेर हामीलाई सिकाएको छ। सो बाइबलले भन्दैछ मान्छेको सहायता चाहिँ के हो? व्यर्थको हो। मान्छेको सहायता चाहिँ व्यर्थको हो। यदि धन बढ्यो भने त्यसमाथि भरोसा नपर। दुईवटा कुरा मैले तपाईँलाई बताएँ, को माथि भरोसा नपर्नु, अत्याचारमाथि र धनमाथि भरोसा नपर्नु। तेस्रो, भजन सङ्ग्रह 146 को 3 पदमा लेखेको छ, को माथि भरोसा नपर्नु। भजन सङ्ग्रह 146 को 3 पदमा लेखेको छ। वाह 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 भयो। भजन सङ्ग्रह 146 को 3 पद आयो। राजकुमारहरूमाथि पनि भरोसा नपर भनेको छ। Put not your trust in princes भनेको छ राजकुमारीमाथि पनि, राजकुमार कुमारीमाथि पनि भरोसा नपर। भजन सङ्ग्रह हितोपदेश 3 अध्यायको 5 पदमा मानिसको छोरामाथि भरोसा नपर भनेको छ। अब हामी घोडामाथि त भरोसा पर्दैनौँ, तर मान्छेमाथि पनि भरोसा नपर, मान्छेको छोरामाथि भरोसा नपर भनेको छ। अनि मान्छेको छोरामाथि भरोसा नपर जसले चाहिँ तँलाई बचाउनु सक्दैन। हामीलाई बचाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सो कुनै मान्छेले बचाउँदैन, ए यसको चाहिँ ठुलो चर्च छ कि, यिनीहरूको चाहिँ ठुलो घर छ कि, मिनिस्ट्री ठुलो छ, बस पनि छ, गाडी पनि छ, यसमाथि भरोसा नपर भन्दैछ बाइबलमा, किनभने त्यसले तँलाई बचाउनु सक्दैन। हितोपदेश 3 अध्यायको 5 पदले भन्छ, आफ्नै समझ शक्तिमा भरोसा नपर। पाँचौँ पोइन्ट मैले तपाईँलाई भने अहिले, फिफ्थ पोइन्ट, आफ्नै समझ शक्तिमाथि भरोसा नपर। मिकाको किताब 7 अध्यायको 5 भन्छ, तेरो छिमेकीमाथि भरोसा नपर भन्दैछ। कोही कोही बेला हामी छिमेकीमाथि भर पर्छ नि, यसले साथ दिन्छ, त्यसले साथ दिन्छ। फेरि मिका किताब 7 अध्यायकै 5 भन्छ, तिम्रो साथीमाथि पनि भरोसा नपर, तिम्रो साथीमाथि पनि भरोसा नपर। सेभेन्थ पोइन्ट भने मैले तपाईँलाई। एट पोइन्ट फेरि भन्दैछ, तिमीले तिम्रो छिमेकीदेखि पनि होसियार बस। भन्नुको मतलब चाहिँ कसैमा पनि भर नपर्नु, यसलाई पनि शङ्का गर्नु, त्यसलाई पनि शङ्का नगर्नु। कोही कोही बेला हामी त्यस्तो सम्झिन्छौँ। यो डिस्प्ले भयो, ओके। तर म तपाईँलाई एउटा डिफ्रेन्स देखाउन चाहन्छु। यहाँ एउटा चिज, एउटा नक्सा देखाउन चाहन्छु। यो नक्सा हेर्नुहोस्। यो नक्सामा नि तपाईँले माथि एउटा रुखको एउटा ठुटा देख्दै हुनुहुन्छ, तल एउटा छुरी देख्दै हुनुहुन्छ, अनि यतापट्टि बन्चरो देख्दै हुनुहुन्छ। यो छुरी चाहिँ तपाईँको घरको सब्जी काट्ने तपाईँको एकदम मनपर्ने छुरी, पेट नाइफ भन्छ नि त्यसलाई इङ्ग्लिसमा, एकदमै मनपर्ने छुरी। यो छुरीले त म जे पनि काट्न सक्छु, मेरो हात लाग्ने छुरीले ले भन्छ है। तर नि यो माथिको दाउरा काट्नु छ भने चाहिँ त्यो छुरीले काटिँदैन। काट्छ? हजुर, काट्दैन नि। के चलाउनु पर्ने हुन्छ? बन्चरो चलाउनु पर्ने हुन्छ नि। अन्त बाइबलले के भन्दैछ भने, दुखेको दाँत अथवा लङ्गडो खुट्टा भए चाहिँ सङ्कटको समयमा अविश्वासयोग्य व्यक्तिमा भर पर्नु हो। कोही कोही बेला नि मेरो डार्लिङ हुन्छ, मेरो प्रिय हुन्छ, अनि म के भन्छु, अँ यो काम त यसले गर्छ, यसलाई त बनाउनै पर्छ लिडर, यसलाई नबनाइ त कहाँ हुन्छ र, यसलाई त म बनाइ छाड्छु। तर त्यो चाहिँ तपाईँको घरको सब्जी काट्ने छुरी मात्रै हो। र दाउरा काट्नुको लागि चाहिँ तपाईँलाई बन्चरै चाहिन्छ फेरि। त्यसको मतलब छुरी गलत हो भनेको होइन नि, छुरी राम्रै हो, तर त्यो छुरीको म्याक्सिमम् क्यापासिटी के हो, त्यसले प्याज चाहिँ राम्रो काट्छ, तर दाउरा काट्नु भने चाहिँ तपाईँलाई बन्चरै चाहिन्छ। सो यदि मैले यो छुरीले, सब्जी काट्ने छुरीले यो रुखको टुक्रालाई काट्नु चाह्यो भने काटिन्छ? हजुर, काटिनु सक्ला, बहुत टाइम लाग्छ है, यति साह्रो बेसी टाइम लाग्छ, काटिँदैन, चिर्नु चाहिँ चिर्दैन, तासेर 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 धुलो बनाउनु पर्यो, बहुत टाइम लाग्छ। अन्त हाम्रो लिडरसिपमा कहाँ एरर हुन्छ याद छ? मलाई मन परेको मान्छेलाई यता ल्याऊ, तर ऊ चाहिँ सब्जी काट्ने छुरी मात्रै हो उसको क्षमता चाहिँ। तर उसलाई तपाईँले बन्चरोको काम दिनु भने चाहिँ नि, अब घरमा छुरी हरायो, सब्जी काट्ने बेलामा छुरी छैन, अनि बन्चरो बसेको बसेको भयो। सो मैले मेरो भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ। अर्को मान्छेमाथि चाहिँ म अलिकति भर पर्नु चाहिँ सक्छु। म भन्नुको मतलब चाहिँ म परमेश्वरमाथि भर पर्नुपर्छ, तर म उसलाई लिकन केही हदसम्म कन्फिडेन्ट छु। ऊ चाहिँ सब्जी काट्ने छुरी हो, यो छुरीले चाहिँ सब्जी राम्रो काट्छ, तर म यो कन्फिडेन्ट छुइनँ कि उसले दाउरा काट्छ भनिकन। यद्यपि त्यो छुरी मलाई मनपर्ने छुरी हो, तर त्यो दाउरा काट्ने बन्चरो चाहिँ होइन। हेर्नुहोस् है, अघि त्यहाँ भर पर नपर, मान्छेमाथि पनि भर नपर, छिमेकीमाथि पनि भर नपर भनेको चाहिँ त्यसो भए कोही माथि भर नपर्नु, उल्टा खेद्न थालिहाल्छ नि। तर तपाईँले वचनलाई चाहिँ धमास दिनु पाउनुहुन्न फेरि। अब धमास दिनुहुन्छ भने वचनलाई धमास दिनुहोस्, यो वचन नै भनेको हो नि त। तर के भन्नु खोजेको हो भने चाहिँ कतिवटा कुरा चाहिँ छुरी मात्रै हो सब्जी काट्ने। त्यसले गर्दाखेरि है त्यो सब्जी पाकेन भने नि भरे बन्चरो चलाउने मान्छेले बल नै पाउँदैन। त्यो दाउरा काट्नुमा त्यो सानो छुरीको पनि ठुलो भूमिका छ, किनभने उसले सब्जी काटेर अर्को बन्चरो चलाउनेलाई बल दियो। ख्रिस्टको देहमा मिलेरै काम गरिरहेको छ नि। तर अब छुरी चाहिँ रिसाएर मलाई बन्चरो बनाएन भन्ने चाहिँ प्रब्लम हुन्छ, किनभने सबैजना घरको मान्छे भोकै हुन्छ त्यहाँदेखि चाहिँ। अघि छुरीमा त्यो अर्डरलाई उल्टा बनाउँदाखेरि के भयो, काम बिग्रियो। सो मलाई त चलाएन, मलाई त भनेन, यत्रो गऱ्यो, के फाइदा भयो है, काम नै गर्नु छोड्यो। अनि त्यहाँदेखि चाहिँ छुरी चलाउनु पर्ने हुन्छ फेरि। सो परमेश्वरको राज्यमा चाहिँ नि हामीले भरोसा चाहिँ नि परमेश्वरमा मात्रै राख्नुपर्ने हुन्छ, भर चाहिँ नि प्रभु मात्रै। दाउदले के भन्यो, पर्वतहरूलाई उठाएर मेरो आँखा उठाएर हेर्छु अनि म के भन्छु, मेरो गुहार कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। त्यो पर्वतहरू भनेको चाहिँ नि कुन चाहिँ पर्वतहरू हो भन्दाखेरि चाहिँ प्रकाशको किताब 17 अध्यायको 5, 6, 7, 8, 9 पदमा लेखेको त्यो 7वटा पर्वतहरू हो। त्यो 7वटा पर्वतमा बिजनेस छ है, मिडिया छ, रिलिजन छ, फ्यामिली छ, के के छ, आर्ट्स एन्ड इन्टरटेनमेन्टमा छ। उसले चाहिँ भन्दैछ मेरो भर मेरो सहायता चाहिँ तिमीहरूबाट आउँदैन है, त्यहाँदेखि माथि हुनुहुने परमप्रभुबाट आउँछ। हामी चाहिँ हाम्रो नजर कहाँ उठाउँदैछ? हामी चाहिँ मान्छेलाई हेर्छ नि, आमामामा यसले क्या दामी गिटार बजाउँछ, गिटार बजाउने देखेर बिहा गरेको जीवनभरि गिटार बजेको बजेको छ उनीहरूको अहिले। अनि त्यसको तार घरिघरि हामीले पनि जोड्नुपर्ने हुन्छ, साह्रो पर्दो रहेछ। मेरो चाहिँ अनुभव भनिदिएको तपाईँलाई, किन भन्नुहोस् त, ऊ त आमाम कलाकारलाई बिहा गरेको नि त, तर कलाकार चाहिँ बत्तीको बिचमा मात्रै हुन्छ फेरि, तर भरे फेरि घरमा चाहिँ कलाकार नै छैन ऊ। किन? तपाईँ रङ ठाउँमा भरोसा पर्नुभयो है। तपाईँलाई त्यो मान्छे राम्रो ह्यान्डसम लागेको थियो, एक्साइटिङ लागेको थियो, फन्नी लागेको थियो, अनि त्यति माथि नै तपाईँले आफ्नो भरोसालाई राखिदिनु भयो। सकिएको कुरा सुन्नुहोस् है, भरोसा चाहिँ त्यहाँ भरोसा प्रभुमा राखेन भने चाहिँ नि यो हुन्छ समस्या, यो चाहिँ समस्या हुन्छ। अन्त त बाइबलले भन्दैछ त्यो चाहिँ कस्तो अरे, दुखेको दाँत अथवा लङ्गडो खुट्टा जस्तै हुन्छ अरे। सङ्कष्टको बेलामा चाहिँ नि त्यसले चाहिँ साह्रो पार्छ, यस्तो खानेकुरा मिठो छ, दाँत दुखेर हुरुक्कै। सो त्यसले गर्दाखेरि नि हामी आफै चाहिँ विश्वासयोग्य हुन सिक्नुपर्छ। तर तपाईँमाथि नै कसैले भरोसा परेन भने चित्त नदुखाउनुहोस्, किनभने बाइबलले नै भनेको छ छिमेकीमाथि पनि भरोसा नपर है, आफ्नै भाइमाथि पनि भरोसा नपर। लास्टमा त के भनेको छ, आफैमाथि पनि भरोसा नपर भनेको छ। अरूलाई भन्दाखेरि त मजै लागिरहेको थियो, आफैमाथि भन्दा त मजै आएन। प्रभुले भन्नु आफैलाई पनि भरोसा नपर, हे मेरो छोरा, आफ्नै समशक्तिमा भरोसै नपर। अन्त हामी आफ्नैमा भर पर्दाखेरि चाहिँ नि यस्तो काम बिगारिरहेका छौँ, यस्तो चोट लागिरहेको छ। तर तपाईँलाई थाहा छ यो चाहिँ सब्जी काट्ने छुरी हो, मैले चाहिँ सब्जी काट्ने ठाउँमा चलाउनु पर्छ भनेर तपाईँले चाल पाउनु भने चाहिँ म त्यतिमै चलाउँछु नि। तर त्यो लगेर चाहिँ फेरि दाउरा चिर्नु गयो भने चाहिँ मन दुख्छ छुरीसँग। निर्णय त कसको थियो? आफ्नै थियो। अघि त सम्झाएको हो यो बन्चरो होइन है, यो छुरी हो। तर तपाईँले भन्नु यो त मेरो कस्तो डार्लिङ छुरी हो नि त, अन्त यो त मेरो पेट छुरी हो। चोट लाग्ने ठाउँ चाहिँ त्यहाँ छ। हाम्रो जीवनमा नि एउटा मान्छेलाई कहाँ चोट लाग्दो रहेछ भने परमेश्वरमाथि भरोसा पर्नु छोडेर मान्छेमाथि भरोसा पर्नु थाल्यो भने चाहिँ पक्का चोट लाग्छ तपाईँलाई। आज चोटको ठाउँमा हामी छौँ भने नि अब के गरौँ, हाम्रो भरोसालाई फेरि परमेश्वरमा लगाउँ। एलियालाई किन चोट लाग्यो भन्नुहोस् त? एलियाले के भन्यो, सबैजनाले त्यागेर गयो। उसले आफ्नो भरोसा कहाँ राखेको थियो? मान्छेमाथि राखेको थियो। अनि प्रभुले बिचरा एलिया हो नि, त्यस्तै हो नि भनेर भन्छ होला भनेको त काम गर्दैनस्। सबैजनाले त्यागेर गयो नि त मलाई, अन्त म मात्रै एक्लै छु प्रफेट, कहाँ हुन्छ? ल हजारलाई नियुक्त गर, ल येहूलाई गर, ल एलिसालाई गर। एलिसाको अभिषेक चिहानमा पुग्यो। हजाएल के भयो, एक दिन राजा भयो, बालको अगमवक्ताहरूलाई त मार्यो, तर के भयो, इजरायलकै पर्खालमा आगो लगाइदिने भयो, सत्यतालाई विरोध गर्ने भयो। आज हजाएलहरूको कारणले गर्दाखेरि के भइरहेको छ भन्नुहोस् त? परमेश्वरको काममा बाधा भइरहेको छ।
हजाएल किन खडा भयो? मैले खडा गरेँ, मैले गरेँ खडा, मैले गर्नु चाहेन नि त काम। म भाउ कसिरहन्छु प्रभुसँग, किन गरेँ मैले? प्रभुसँग चित्त दुख्यो। अब किन दुख्यो प्रभुसँग चित्त? भरोसा चाहिँ प्रभुमा राखेन, कोमा राख्यो? मान्छेमा। पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार मान्छेबाट आउँछ भनेन दाउदले, मलाई गुहार परमेश्वरबाट आउँछ। हेर्नुहोस् है सेवकहरू, हामीलाई नि यो ठाउँमा पुरा चोट लाग्छ। लु तपाईँहरूलाई चोट लागेको छ कि छैन भन्नुहोस् त? हजुर छ नि। आज अलिअलि हिलिङ भएको जस्तो लाग्यो। यहाँ कुरा बुझ्दाखेरि नै चङ्गाइ आउँछ। अन्त त प्रभुले भन्नुभयो सत्य के हो त्यो तिमीले जान्नेछौ, अनि सत्यले तिमीलाई के बनाउँछ? स्वतन्त्र कुरा बुझ्यो नि, माइक्रोफोन नै स्वतन्त्र भाँच्दैछ। बाइबलले भनेको छ सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ, अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गराउँछ। प्रभुले चाहिँ नि हामीलाई स्वतन्त्रताको लागि बोलाउनु भएको हो। हामीलाई चोट लागेको छ नि, हामी त्यहाँदेखि मान्छेलाई दोष लाउन छोड्छौँ। किन? मलाई प्रभुले बन्चरो बोकेर जा भनेको थियो, म के बोकेर गएँ? छुरी बोकेर गएँ। किन? मनपर्ने छुरी हो नि त, स्पिरिट मिल्ने छुरी हो नि त। अन्त त मलाई यो शब्द मन नै पर्दैन आजकल, स्पिरिट मिल्ने, मनपर्ने, मिल्ने मिल्नेको सेवकाई। ओहो है, मिल्ने मिल्नेको सेवकाई, दौरा काट्नु गएको सबैले छुरी बोकेर पो गएछ। बन्चरो त कसकोमा पनि छैन। किन? उसँग मिल्ने त छुरी मात्रै थियो, चिटिक्कै परेको त छुरी मात्रै, उसको पर्समा जाने त छुरी मात्रै हो। तर त्यो दिन छुरी चाहिएको थिएन, त्यो दिन बन्चरो चाहिएको थियो। सो बाइबलले हामीलाई के भन्दैछ? कसमाथि भरोसा गर्नु, कसमाथि भरोसा नगर्नु। यो भरोसा नगरेको कारणले गर्दाखेरि के हुन्छ भने नि हामीलाई चोट लाग्छ। भजन सङ्ग्रह 20 अध्यायको 7 पदले के भनेको छ? भजन सङ्ग्रह 20 अध्यायको 7 पदले भन्छ, कतिजनाले रथहरूमा, कतिजनाले घोडाहरूमा, तर हामी चाहिँ परमेश्वरको नाउँमाथि भरोसा पर्छौँ। हेर्नुहोस्, तपाईँलाई नि तपाईँको परिवारको सदस्यसँग कसैसँग मन दुख्दैन। तपाईँ जब प्रभुको काममा निस्किनुहुन्छ नि तपाईँलाई कसैले बुझ्दैन, अनि बुझेन र मैले मेरो भरोसा मान्छेमाथि राखेको छु भने मलाई चित्त दुख्छ, दुख्छ। म एउटा सेवक हो, आज मेरो परिवारको अगाडि म खुल्लासँगले भन्न सक्छु, मलाई मन दुख्थ्यो, मलाई मन दुख्थ्यो, तर यो मन दुख्नु चाहिँ मेरो आफ्नै चुनाव, किनभने मैले मेरो भरोसा चाहिँ मान्छेमाथि राखिरहेको थिएँ। अब मान्छेमाथि भरोसा राख्यो भने चाहिँ के हुन्छ भने नि यसरी चित्त दुख्छ। तर जुन दिनदेखि मैले थाहा पाएँ नि मान्छेमाथि भरोसा गर्नु हुँदैन रहेछ। मलाई मेरो छोरीले नि, आराधनाले अस्ति नै मलाई एउटा कुरा भन्यो, मजा पनि लाग्यो मलाई, त्यो मेरो लागि कम्प्लिमेन्ट नै थियो। मलाई के भने, पापा तपाईँको केही इमोसन छैन भन्थ्यो, यसो तपाईँकोमा अलिक इमोसन हुनुपर्छ नि भन्दै थियो उसले है। अन्त मैले उसलाई भने मेरो सबै इमोसन प्रभुलाई दिएको छु। इमोसन छ भने चोट लागिरहन्छ नि त है। कसैले मलाई अलिकति राम्रो गर्ने छ भने उसलाई म यस्तो दल्नु थालिहाल्छु, या त कसैसँग मलाई रिस उठेको छ भने म यस्तो अनुहार खुम्छ भने थाहा, मेरो त्यो इमोसन नै छैन भने चाहिँ के हुन्छ, फरक नै पर्दैन। मलाई कसैले भयङ्करै गर्यो भने पनि thank you, प्रभुलाई धन्यवाद, तपाईँको हृदयमा बोल्नुभएछ, प्रभुले तपाईँलाई आशिष दिउन्। है, तपाईँले मलाई खेदै गर्नु भने पनि धन्यवाद, तपाईँले मलाई फर्स्ट बनाइदिनु हुँदैछ। तपाईँले मलाई खेदेन भने त म कहाँ गाडीमा कोही कोही बेला कुदाउँदाखेरि याद गर्नुभएको छ है, अगाडि गाडीलाई ओभरटेक गर्नै पर्ने हुन्छ नि, त्यसले पनि छोड्दैन एकछिनसम्म बाटो, आफूले पनि के हुन्छ ट्याट्टै कि ट्याट्टै पारेर सट्टै छोडेर जान्छ। त्यहाँदेखि त्यो गाडीले पनि पछाडिबाट खेद्यो भने चाहिँ के हुन्छ, तपाईँ पनि स्पिड कुदाएको कुदा गर्छ, अलिकति त्यो पर पुगेर त्यो गाडी चाहिँ कहाँ रेस्टुरेन्टमा खाना खानुको लागि रोकिन्छ, त्यहाँदेखि तपाईँको गाडी फेरि हे भएर तलै आउँछ। याद गर्नुभएको छ कि छैन? गाडी कुदाउने मान्छेहरूले बुझ्नुहुन्छ यो कुरा मैले भनेको। राम्रै हो हाम्रो लागि दुइटै। अनि मेरो छोरीले मलाई त्यो भन्नु चाहिँ नि मेरो लागि ठुलो कम्प्लिमेन्ट थियो। मैले भने मेरो छैन इमोसन, मैले प्रभुलाई दिएको छु। होइन भने चाहिँ नि हामीलाई मनपर्नेसँग ल्याप्पै ट्याप्पै हो, मन नपर्नेसँग हामी फेरि छिची दूर दूर। तर नि यदि हामी परमेश्वरमा भरोसा गऱ्यौँ भने चाहिँ हामी सबैजना इक्वल बिहेभियर गर्न सक्छौँ, सबैजनासँग हामी एउटै व्यवहार गर्न सक्छौँ। अनि त्यो चाहिँ नक्कल हुँदैन, त्यो चाहिँ ढोङ हुँदैन, त्यो चाहिँ हाम्रो प्राकृतिक एउटा स्वभाव हुन्छ। मलाई घृणा गर्नेलाई म त्यतिकै माया गर्न सक्छु, मलाई माया गर्नेलाई पनि म त्यतिकै माया गर्न सक्छु। होइन भने चाहिँ मेरो भाषै अर्को हुन्छ, भाषै अर्को हुन्छ। हाम्रो घरमा एउटा कुकुर छ, यहाँ बुकी छ, अघि देख्नुभयो, त्यो सबैभन्दा बिग्रेको छ। अनि त्यसमाथि हामीले सबै एक्सपेरिमेन्ट गरिसकेको छ, बिग्रिनु चाहिँ त्यसलाई देख्छौँ हामीले। त्योसँग बोल्दाखेरि पनि एकदम हामी अर्कै भाषामा लाडे पल्टाउँदै बोल्छौँ। म मेरो छोरीसँग चाहिँ त्यसरी पटक्कै बोल्दिनँ, किनभने त्यो र मेरो छोरीमा बहुत फरक छ। म मेरो छोरीसँग सिरियसली डिल गर्छु, किनभने उसलाई म रियल भएको चाहन्छु। सो कहाँ चाहिँ भरोसा राखेको छौँ हामीले? बाइबलले भन्दैछ कतिले चाहिँ घोडाहरूमा, कतिले रथहरूमा, तर हामी चाहिँ परमेश्वरको नाममाथि भरोसा गर्छौँ। भजन सङ्ग्रह 31:6 भनेको छ, जसले चाहिँ व्यर्थको मूर्तिहरूमा भरोसा राख्छ तिनीहरूलाई चाहिँ म घृणा गर्छु भनेको छ। भजन सङ्ग्रह 49:6 मा लेखेको छ, 49:6 लेखेको छ, जसले आफ्नो धनलाई, आफ्नो प्रशस्ततामाथि भरोसा पर्छ। कतिजना यस्तो मान्छेहरू पनि हुन्छ जसले चाहिँ त्यसमाथि भरोसा पर्छ। मान्छेको भरोसा चाहिँ कस्तो हुन्छ भने नि, हितोपदेश 21:22 पदले भन्छ, मान्छेको भरोसा चाहिँ एउटा बुद्धिमान मान्छेले चाहिँ के गर्छ अरे, एउटा शक्तिशाली सहरलाई जित्छ अनि उनीहरूको बलियो गढलाई भत्काइदिन्छ। हेर्नुहोस् है, हामीले नि स्ट्रङ होल्डलाई जित्नु हो भने चाहिँ नि हामीले परमेश्वरमाथि भरोसा गर्नु सिक्नुपर्छ। आज यही ठाउँमा हामीलाई चोट लागेको छ। अब लास्ट पोइन्ट एउटा भन्छु, यदि हामी परमेश्वरमा भरोसा गर्छौँ भने चाहिँ के हुन्छ त हाम्रो जीवनमा? What happens? त्यसले के एक्टिभेट गर्छ? परमेश्वरमाथिको भरोसाले अनि मान्छेको माथिको भरोसाले के गर्छ? अब हामीले देख्यौँ मान्छेको माथिको भरोसाले हेटलाई एक्टिभेट गर्छ। तपाईँले मान्छेमाथि ट्रस्ट गर्नुहोस् त, त्यो मान्छेले एक दिन तपाईँको ट्रस्ट ब्रेक गर्छै गर्छ, गर्छै गर्छ। है, मैले त कस्तो सम्झेर बिहा गरेको थिएँ, यस्तो धोका देऊ तिमीले, यस्तो थाहा भएको त म तिमीलाई बिहा गर्ने थिइनँ। कतिजनाले त्यसो भन्दै गरेको हुन्छ। तपाईँलाई धोका लाग्यो नि है, मान्छेमाथि भरोसाले के गर्यो? चोटलाई जन्मायो, घृणालाई जन्मायो, अविश्वासलाई जन्मायो, के के जन्मायो जन्मायो। तर परमेश्वरमाथि नि भरोसा गर्यो भने चाहिँ नि परमेश्वरले कार्य गर्ने कुराहरू एक्टिभेट हुँदो रहेछ। भजन सङ्ग्रह 37:5 पदमा लेखेको छ, आफ्नो सम्पूर्ण मार्ग परमेश्वरलाई सुम्पिदे अनि उहाँमाथि भरोसा गर र उहाँले काम गर्नुहुन्छ भनेर लेखेको छ। हामी भन्छौँ नि प्रभुलाई, प्रभु काम गर्नुहोस्, त्यो चाहिँ हाम्रो प्रार्थना हो। तर प्रार्थना अनुसारको कार्य चाहिँ कस्तो हुँदो रहेछ? हाम्रो काम, हाम्रो मार्ग प्रभुलाई सुम्पिन्छौँ, हामी उहाँमा भरोसा पर्छौँ अनि उहाँले काम गर्नुहुन्छ। He will act, He will act. भजन सङ्ग्रह 56:4 पदमा जब हामी परमेश्वरमा भरोसा पर्छौँ नि, उसले भनेको छ, परमेश्वरमाथि म भरोसा गर्छु, उहाँको वचनको निम्ति उहाँलाई प्रशंसा गर्छु, म परमेश्वरमा भर पर्छु, म केही कुरासँग डराउने छुइनँ, मान्छेले मलाई के गर्न सक्छ। परमेश्वरमा भरोसा गरिसकेपछि चाहिँ नि हाम्रो हृदयभित्र एउटा यस्तो साहस आउँदो रहेछ, मान्छेले चाहिँ मलाई केही गर्न सक्दैन। होइन भने चाहिँ नि, ओ तेरो विरुद्धमा त यस्तो पो भन्यो अरे त, रातभरि निन्द्रा लागेन। हुन्छ तपाईँलाई? हजुर, मलाई त पुरा हुन्थ्यो, तेरो विरुद्धमा यस्तो भन्यो अरे, ए है किन भन्यो, मनभित्र कुरा खेलेको खेलेकै। तर परमेश्वरमा भरोसा गर्नु थालेपछि चाहिँ के हुँदो रहेछ नि, ए यो नाकको प्वालमा सास भएको मान्छेले मलाई केही पनि गर्न सक्दैन, केही गर्नु सक्दैन, केही गर्नु सक्दैन। उसले कानुन चलाउला, उसले के गर्ला, उसले राजालाई चलाउला, परमेश्वरले चाहनु भने राजाको सिंहासन नै पल्टाइदिनुहुन्छ, फेरि पल्टाइदिनुहुन्छ। त्यो मान्छेले जुन चाहिँ मान्छेमाथि भरोसा गरेर तपाईँलाई दुःख दिनु खोजेको थियो नि, परमेश्वरले त्यो सिंहासनलाई मेटाइदिनुहुन्छ। किन तपाईँले परमेश्वरलाई भरोसा गर्नुभएको छ? यो ट्रस्ट चाहिँ नि हामी प्रत्येकले परमेश्वरमाथि राख्नु थाल्यो भने चाहिँ नि हामीलाई चोट लाग्दैन। म यति छुट्याउनु सिक्छु, यो चाहिँ छुरी हो, यो चाहिँ बन्चरो हो।
सो मैले छुरीलाई यहाँ चलाउनुपर्छ, मैले बन्चरोलाई यहाँ चलाउनुपर्छ। अब अर्को पालि तपाईँ बन्चरोको बदली छुरी बोकेर जानुभयो भने चाहिँ तपाईँ नि कुनै मान्छेसँग चोट पाउनुहुन्न। तपाईँले के भन्नुहुन्छ, कस्तो निर्णय लिएको मैले, बन्चरो बोकेर जानुपर्ने आजको दिनमा छुरी पो बोकेर आएछु। चोट लाग्यो तपाईँलाई? हजुर लागेन। तपाईँले कसैलाई दोष लाउनु भयो? लगाएन। तपाईँको आफ्नै निर्णयलाई तपाईँले के गर्नुहुन्छ? सही बनाउनुहुन्छ, सही बनाउनुहुन्छ। सो भजन सङ्ग्रह 143:8 के भनेर लेख्छ भने नि, तपाईँको करुणा कोमल कृपाको बारेमा म सुन्न पाऊँ हरेक बिहानी, तपाईँमा म भरोसा गर्छु अनि तपाईँले मलाई तपाईँको मार्ग जान्नु दिनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा पर्न थाल्छौँ नि, प्रभुले चाहिँ हामीलाई सिकाउन थाल्नुहुन्छ। हेर्नुहोस्, कतिजना मान्छेले चाहिँ के भनेर सोध्छ भने नि, प्रभुको इच्छा मेरो लागि के छ होला, सोधिदिनुहोस् न प्रभुलाई। मलाई पनि थुप्रोजनाले त्यसरी भन्नुहुन्छ, म प्रार्थना पनि गरिदिन्छु है। कोही कोही बेला प्रभुले भन्नु पनि हुन्छ कतिवटा डिसिसनमा, तर मोस्ट अफ the time भन्नुहुन्न। अब प्रभुले नभन्नु भएपछि त मैले भन्नै सक्दिनँ प्रभुको इच्छा के छ तपाईँकोमा। तर नि तपाईँले कसरी चाहिँ परमेश्वरको इच्छालाई जान्नु सक्नुहुँदो रहेछ भन्दाखेरि नि, जब उहाँमाथि भरोसा पर्न थाल्नुहुन्छ, त्यहाँदेखि चाहिँ नि उहाँले तपाईँलाई सिकाउनु थाल्नुहुन्छ, यो हो मेरो इच्छा, this is my will, यो गर। तर परमेश्वरमा भरोसा गर्नु भएन, तपाईँ अत्तालिनु भयो, हतार हतार तपाईँले चुनिहाल्नुभयो त्यो केटा। परमेश्वरमा भरोसा गर्नु भएन, चुनिहाल्नुभयो त्यो केटी। त्यहाँदेखि चाहिँ प्रभु यो इच्छामाथि आशिष दिनुहोस्। त्यहाँदेखि यस्तो सङ्घर्ष आयो तपाईँको लाइफमा, यस्तो सङ्घर्ष आयो। तर त्यो निर्णयमा पस्नुभन्दा अगाडि यदि तपाईँले प्रभुलाई सोध्नु भएको भए, तर त्यो निर्णयमा किन पस्नुभयो? अर्कोले पनि बनाइरहेको छ नि त केटा, अर्कोले पनि बनाइसकेको छ केटी, उसको त झन् बिहा भएर नानी क्लास 3 पुगिसक्यो भन्नु थाल्छ। हो, अब परमेश्वरमाथि भरोसै राख्न सकेन, परमेश्वरमाथि भरोसै राख्न सकेन। यदि परमेश्वरमाथि भरोसा राखेको हुन्छ, अत्तालेर तपाईँ निर्णय नै लिनुहुने थिएन। अन्त उसले मलाई भन्छ तिमी होइन भने त कोही पनि होइन, त्यसो भन्छ। अन्त मलाई त करै लाग्यो नि, अब यी बल्ल बल्ल नोकरी भएको भेटेको। डेन्जर है, सुन्नुहोस्, डेन्जर। तपाईँलाई थाहै छैन तपाईँले कुन ठाउँमा टेक्दै हुनुहुन्छ, कुन ठाउँमा टेक्दै हुनुहुन्छ। आज थुप्रोजनाले हो त्यस्तो गलत निर्णय लिन्छ। अर्को मान्छे ऊँटमा चढ्यो भन्दै धुरीमा चढ्ने कोसिस गर्छ। तर बाइबलले के भन्दैछ भने नि, जब हामी परमेश्वरमा भरोसा पर्छौँ नि, मैले कुन मार्गमा हिँड्नुपर्ने हो प्रभुले मलाई सिकाउनुहुन्छ। He will teach me. अब उहाँले छान्नु भएको मार्गमा त मिस्टेक नै छैन, मिस्टेक नै छैन। मान्छेले छोड्नु सक्छ, साथीले छोड्नु सक्छ, प्रभुले छोड्नै हुन्न, मलाई एक्लै पार्नै हुन्न। त्यो निर्णय चाहिँ एकदमै सही हुन्छ। तर के हुन्छ भने नि, हामीले त्यो नगर्दै गर्दाखेरि चाहिँ हामीले ट्रस्टले एक्टिभेट गर्ने कुरा एक्टिभेट नै हुँदैन। हेर्नुहोस्, परमेश्वरमा नि यदि हामी भरोसा गऱ्यौँ भने ट्रस्टले जे पनि एक्टिभेट गर्न सक्छ, भरोसाले। प्रभुको एकजना दासले भन्ने गर्छ, मजा लाग्छ, if it is his will, it is his bill अरे। यदि यो परमेश्वरको इच्छा हो भने बिल चाहिँ परमेश्वरले तिर्नुहुन्छ। तर तपाईँको इच्छामै जानुहुन्छ, बिल आफै तिर्दाखेरि त है हामीलाई गाह्रो पर्छ है, त्यहाँदेखि साह्रो पर्छ। If it is his will, याद राख्नुहोस् है, it is his bill. यदि उहाँको इच्छा हो भने चाहिँ मूल्य पनि उहाँले चुकाउनुहुन्छ। म चाहिँ मान्ने एउटा प्रभुको छोरा मात्रै हो, तर if it is my will, it is my bill. त्यहाँदेखि जिन्दगीभरि बिल तिरेको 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 तिरेको, किन? तपाईँको आफ्नै इच्छा लागेर, खुसी लागेर यतिले झुकेको नि त, यतिले झुकेको। त्यहाँदेखि चाहिँ त्यसको तिरेको तिरेको, किन? परमेश्वरको विल थिएन, तपाईँको विल थियो। अब बिल कसको हुन्छ? हजुर, बिल आफ्नै भयो। उहाँको विल हो भने चाहिँ नि उहाँको बिल हो, उहाँको बिल हो। त्यसले गर्दा हामीले प्रभुलाई भरोसा पर्नुपर्छ। अब यो भरोसा चाहिँ नि हामीले पर्यो भने चाहिँ हामी कहिले पनि चोटको ठाउँमा रहँदैनौँ।
हेर्नुहोस्, हामीलाई चोट लागेको चाहिँ नि आज हामी क्षमाको ठाउँमा आउनुहोस् भनेको म तपाईँलाई भन्न चाहन्छु। चोट लागेको कारण चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरमा भरोसा परेनौँ, मान्छेमा भरोसा पर्यो। मान्छेले चाहिँ हामीलाई धोका दिन्छै दिन्छ। तपाईँलाई नि चरित्रमा धोका दिएन भने पनि एक दिन त्यो मान्छे मर्छ। मरेपछि त सक्यो नि त। बाइबलमा भनेको छ जब एउटा मान्छे मर्छ आशाको पनि अन्त हुन्छ भनेको छ, सक्यो। तर यदि हाम्रो भरोसा चाहिँ परमेश्वरमा कम्प्लिटली राखेका छौँ भने चाहिँ नि त्यो भरोसाले चाहिँ हामीलाई सधैँभरि जीवनको अन्तिम क्षणसम्म पनि हामीलाई बढाएर लान्छ। यो ठाउँमा नि एलियाले भरोसा पर्नु सकेन। अनि के भयो? प्रभुले भन्नुभयो, जा तेरो बदलीमा अर्कोलाई नियुक्त गर। है, नमज्जा लाग्यो। त्यति बेला त एलियाले बुझ्नु पनि बुझेन होला, बुझ्नु पनि बुझेन होला। एक दिन एलियालाई नि जब एलिसाले भन्यो नि के चाहियो, एलिसाले भन्यो, एलियाले एलिसालाई भन्यो तँलाई के चाहियो भन्दाखेरि उसले भनेको छ तपाईँमा भएको अभिषेकको दोबर भाग चाहियो। है, त्यति बेला पो होस खोल्यो होला, अरे म भित्र त यस्तो अभिषेक रहेछ, यो मान्छेले त अभिषेकको दोबर भाग पो माग्दैछ म भित्र भएको। त्यो दोबर भाग चाहिँ एलिसाले कसरी देख्यो भन्दाखेरि नि त्यो एक भागले चाहिँ अघि बालको अगमवक्तालाई मारेको थियो, अर्को भाग चाहिँ थाँतीमा थियो। उसले के भन्यो, हो त्यो थाँतीमा भएको भाग पनि मलाई चाहियो, तपाईँले गरेन नि अब मैले गर्नुपर्छ। स्वर्गरोहण हुँदै गर्दाखेरि होस खोलिन्छ कतिजनाको है। तर त्यति बेला के हुन्छ भने नि हाम्रो अनन्ततामा भाग चाहिँ नि 100 गुणा हुनुपर्ने थियो, 30 गुणा मात्रै भयो। किन? अर्को 70 गुणा चाहिँ चित्त दुखाउनुमा, मन दुखाउनुमा, झगडा पर्नुमा, रिसाउनुमै मैले सकेँ। मेरो प्रियहरू, अब यो मेसेज त लामो छ खासमा, तर अब हामी टाइमको कन्स्ट्रेन्टलाई पनि बुझ्छौँ। मलाई दिएको समय भन्दाखेरि म उता गइसकेको छु। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने हामी के गर्दैछौँ, किन यो पृथ्वीमा छौँ, त्यही क्वेसनको साथ यो मेसेजलाई बन्द गर्न चाहन्छु। आज किन तपाईँ यो पृथ्वीमा हुनुहुन्छ? प्रभुले मलाई सोध्दै हुनुहुन्छ, तिमी किन यहाँ छौ? इनफ्याक्ट आजको सेवकाईमा तपाईँ किन हुनुहुन्छ? सायद कतिजनाले भन्दै हुनुहुन्थ्यो होला अघि आउँदै गर्दा, म किन आएको होला यहाँ? कोही आउनु भएको थियो त्यसो भनेर, आज म किन गएको होला है, आज चाहिँ म किन गएको होला? तर आज प्रभुले तपाईँलाई सम्झना गराउन चाहनुहुन्छ, तिमी किन यो पृथ्वीमा छौ? Why are you on this earth? त्यसलाई हामीले बुझ्नुपर्छ अनि हामीले त्यो कामलाई पुरा गर्नुपर्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।